Hello, good evening to you all. 6:30 भएको छ र हामीहरूको टार्गेट पनि हिट भइसकेको छ, 105 lakhs plus 2640जना चाहिँ सब्सक्राइबर जोडिराख्नु भएको छ, 664 भ्युज। ओके, आजको दिनमा चाहिँ हामीहरू लास्ट विक बिहिबारको दिनमा हामीहरूको अगस्तको क्लोजिङ थियो, होइन, अगस्त महिनाको क्लोजिङ र म्याक्सिमम् स्क्रिप्टहरू चाहिँ बियरिस टाइपको क्लोजिङ लिएर बसिरहेको अवस्था छ अहिले। मन्थली बेसिसमा त डिमान्डले नै जित्छ कि जस्तो डोजी टाइपको क्यान्डल फर्मेसनहरू देखाइरहेको छ, होइन, बुलिस नै छ मन्थली बेसिसमा हेर्नुहुन्छ भने। ताकि बजार चाहिँ झरे चाहिँ किन्दाम भन्ने टाइपको चाहिँ इन्भेस्टरको मेन्टालिटी रहने टाइपको चाहिँ क्यान्डल बनिरहेको छ मन्थली बेसिसको चाहिँ क्लोजिङहरू हेर्नुहुन्छ भने। र 2 विक बेसिस विकली क्लोजिङहरू चाहिँ हेर्नुहुन्छ भने धेरै जसो स्क्रिप्टहरूमा इन्डेक्सहरूमा चाहिँ के छ त बियरिस टाइपको चाहिँ क्लोजिङ लिएर बसिरहेको छ है। त्यो टाइपको चाहिँ ऊ देखिरहेको छ अहिलेको अवस्थामा। त्योभन्दा अगाडि चाहिँ हामीहरू इन्डेक्सहरूको विषयमा कुरा गर्नुभन्दा अगाडि कमेन्ट सेसनहरूतिर लागौँ र आज पनि यसलाई चाहिँ सकेसम्म छोट्याउने कोसिस गर्छु, तर यो भिडियो चाहिँ 40 मिनटको जान्छ होला है, किनकि आज पुरै इन्डेक्सको विषयमा त्यहाँ भएको कारोबार रकमहरू कति प्रतिशत चाहिँ लिड गर्नु कोसिस गरिरहेको छ त्यो विषयमा चाहिँ पुरै डिटेल एनालाइसिस चाहिँ त्यसमा हुन्छ। सो यसले चाहिँ अलिकति टाइम लगाइदिन सक्छ है त, पहिले नै प्रिपेयर भएर बस्नु होला। Let's see, पहिला कमेन्ट सेसनहरूतिर हेर्छु। सर्वोत्तमको चाहिँ बाइङ प्राइस किन्ने मूल्य चाहिँ मसित खोज्नुभयो। सर्वोत्तमको बाइङ प्राइस चाहिँ मैले यहाँ दिनु पऱ्यो होइन भनेपछि पक्कै त म किन्छु अनि त्यस पछाडि चाहिँ हजुरलाई टोपी लगाइदिउँला नि, हुँदैन? हुन्छ कि हुँदैन? त्यसो भए कसो होला, पहिला म किन्छु अनि त्यस पछाडि भन्छु है बाइङ प्राइस। अलि तल म किनेर राख्छु, त्यस पछाडि हजुरलाई माथि माथि टोपी लगाइदिन्छु नि, हुँदैन? हुन्छ कि हुँदैन? हुन्छ भने चाहिँ भन्नु होला है, टोपी लाउँला, केही छैन। अहिले चाहिँ 842को चाहिँ रिसेन्ट छ, भोल्युम चाहिँ डाउन छ, price down volume down mean signal चाहिँ पोजिटिभ छ, तर लक इन पिरियड चाहिँ नजिकै छ है, यसको लक इन पिरियड चाहिँ नजिकै छ। मैले चाहिँ 500भन्दा माथि गएर कुनै पनि सिमेन्टीहरूमा चाहिँ इन्भेस्टमेन्ट कल दिँदैन, 500भन्दा चाहिँ माथि सिमेन्टीमा चाहिँ इन्भेस्टमेन्ट गर्नु रिस्की हुन्छ भन्छु है म चाहिँ, मेरो चाहिँ भ्युज त्यो जान्छ। हजारभन्दा माथि त मैले त झन् किन्दै किन्दैन कि, ट्रेडिङ गरिएछ, 3 दिने कारोबार गरिएछ भने सुटुक्क कसैले नभनिकन गर्ने टाइपको हो होइन। नत्र हजारभन्दा माथि गएपछि चाहिँ कसैलाई बाइक आउँदै आउँदैन, आइदर त्यो स्विङ ट्रेडर किन नहोस्, इन्भेस्टर नै किन नहोस् होइन। 3 दिने कारोबार त आफ्नो सेल्फ डिसिसन लिन सक्ने टाइपको चाहिँ हुनुपर्छ। सो अहिलेको लागि चाहिँ ओभरअल सर्वोत्तम म चाहिँ लकिनसम्म स्लो बाई, यहाँ आएर सेल कल त जाँदैन होइन, यहाँ आएर सेल कलका कुराहरू चाहिँ हुँदैन, किनकि हजारमाथि नै सेल कलका कुराहरू आइरहेको हुन्थ्यो कि चाहिँ त्यो रिजनमा सेल गर्नुपर्छ नि, जे होस् हजारभन्दा माथि गएर चाहिँ किन्ने काम चाहिँ नगर्नु भन्थेँ मैले आफैले होइन। त्यहाँ चाहिँ अब सर्ट टर्म भ्यू राखेको हुनुहुन्थ्यो भने चाहिँ प्रोडक्ट गर्दा हुन्थ्यो त्यति बेला, तर पनि करेक्सन चाहिँ इन्भेस्टर अथवा चाहिँ स्विङ ट्रेडरको मेन्टालिटी राखिरहेको हुनुहुन्छ भने करेक्सन पनि के नै जान्छ त, बाई नै अपर्च्युनिटी रहन्छ है। सर्वोत्तममा चाहिँ बाई नै अपर्च्युनिटी रहन्छ। प्राइस डाउन छ, भोल्युम डाउन छ, मिन्स मूल्य त झर्न मानिरहेको छैन होइन, कारोबार रकम पनि के छ त डाउन नै बसिरहेको छ। बरु कित्ता चाहिँ खोज्ने प्रयास चाहिँ जारी छ है, कित्ता खोज्ने प्रयास जारी छ। म चाहिँ पोजिटिभ छु है सर्वोत्तमप्रति, म चाहिँ पोजिटिभ छु। करेक्सन त आइरहेको छ, टाइम किल गरिदिन सक्छ, तर लकिनसम्म चाहिँ रिस्क म्यानेजमेन्ट गर्नै पर्छ। लकिनसम्म चाहिँ के गर्नुपर्छ, रिस्क म्यानेजमेन्ट गर्नु नै पर्छ है, गर्नु नै पर्छ, त्यति चाहिँ विचार गर्नु होला। तर मैले चाहिँ आजसम्म सर्वोत्तममा चाहिँ लगानी गरेको छैन है, आजसम्म लगानी गरेको छैन। जोशी JOSHI, मैले प्राइस दिने काम चाहिँ गर्दैन है, यति चाहिँ ढुक्काउनु होला। 326, 326 भोल्युम 3,03,000 हप्ता दिनमा 2024को। ओके, जुलाईको स्विङले पनि यसलाई केही असर नै गरेन होइन, जुलाईको स्विङले असरै गरेन। फोकस 300 है, 300भन्दा चाहिँ तल आयो भने मात्रै बाइकको लागि चाहिँ रेडी हुने, 300भन्दा माथि चाहिँ नजाने नै भनेको थियो अस्ति पनि, 400सम्म पुगिरहेको थियो। ट्रेडर हुनुहुन्थ्यो भने चाहिँ नाफा बुक गर्न प्रायोरिटी दिन सक्नुहुन्थ्यो, तर मेरो तर्फबाट चाहिँ focus buy and hold strategy below 300 नै जान्छ अझै नि। 300भन्दा चाहिँ तल पाइराख्नुहुन्छ भने बाई एन्ड होल्डमा प्रायोरिटी दिन सक्नुहुन्छ है जोशीमा पनि। फर स्विङ एन्ड अलिकति लङ रन विचार गर्नुहुन्छ भने मात्रै, लङ पनि यहाँकै विचार गर्ने हो र लङ रन त 200 हुने बेला गर्नुपर्ने थियो नि त होइन र। साइड रेन्जिङकै पुरै ब्रेक गरिसकेको छ। यहाँ त्यही 18-22 एउटा स्विङ, 18-22 अर्को स्विङ, दोस्रो 2022को चाहिँ जुन जुलाई एउटा स्विङ यहाँ गइहाल्यो, 2022को डिसेम्बर दोस्रो स्विङ, 2023को जुन जुलाईमा स्विङ आएकै थिएन हाइड्रोमा होइन, 2024को चाहिँ जुन जुलाई 2000। ओके, यो पनि पुल ब्याक केनेर हुन्छ त, स्विङ ट्रेडरको लागि चाहिँ बाई नै अपर्च्युनिटी रहन्छ है। जोशीमा चाहिँ स्विङ ट्रेडरको लागि यो पुल ब्याक पनि बाई नै अपर्च्युनिटी रहन्छ, त्यसलाई चाहिँ हेर्नु होला।
सकेसम्म चाहिँ 300 भन्दा माथि चाहिँ बाइकल जाँदैन है। स्विङको लागि चाहिँ 300 भन्दा माथि हालेर चाहिँ किन्नको लागि सल्लाह सुझाव मेरो चाहिँ हुँदैन होइन। पहिला पहिला पनि 300 भन्दा तल नै जान्थ्यो। एनी how आफ्नो डब्लुसिसी चाहिँ घटाउने हो। किनेको मूल्य तल आउँछ भने चाहिँ 300 तल डब्लुसिसी छ, त्यो मूल्यभन्दा चाहिँ तल पाइराख्नुहुन्छ भने आफ्नो डब्लुसिसी घटाउनुहोस् भनिन्थ्यो। त्योभन्दा माथि 400सम्म पुग्यो, 360सम्म पुग्यो, त्यहाँ कुनै बाइकलहरू भएन, होल्ड मात्रै गर्नुहोस्, होल्ड मात्रै गर्नुहोस्, होल्ड मात्रै गर्नुहोस्। कि त ट्रेडिङ मेन्टालिटी राख्नुहुन्छ भने सेलको लागि प्रायोरिटी दिँदा हुन्छ, किनकि नेप्से चाहिँ स्विङ ट्रेडरको नाफा बुक गर्ने ठाउँमा चाहिँ छ भनेर चाहिँ कतिचोटि इन्फर्म गरेर हुन्थ्यौँ। अहिलेको लागि चाहिँ अब यहाँ आएर के जाँदैन, सेलको जाँदैन। आफ्नो डब्लुसिसी तल चाहिँ किन्ने अपर्च्युनिटी पाउनुहुन्छ भने जोसी चाहिँ एड पोजिसन लिँदा हुन्छ है, एड पोजिसन चाहिँ लिँदा हुन्छ बिलो यो डब्लुसिसी होइन। 300 भन्दा चाहिँ तल कहाँ किन्नु भएको थियो? 290मा किन्नु भएको थियो कि 280मै किन्नुभयो होइन? त्यो मूल्यभन्दा चाहिँ तल पाइराख्नुहुन्छ भने बाई एन्ड होल्डमा प्रायोरिटी दिँदा हुन्छ है। 3 दिने कारोबार छोटो समयमा चाहिँ कमाउनु पायो भन्ने टाइपको मेन्टालिटी चाहिँ यसमा पनि कमै राख्दा राम्रो, किनकि विकली बेसिसमा चाहिँ हेर्नुहुन्छ भने के छ, इनसाइड बार टाइपको candle, monthly basis perfect reversal with supportive volume। यसले अझै पनि टाइम किल गर्छ है, अझै पनि टाइम किल गर्छ। 300 below buy and hold strategy, that's all। 300 below चाहिँ बाई एन्ड होल्डमा प्रायोरिटी दिँदा हुन्छ, त्योभन्दा माथि चाहिँ नकिन्ने। As a swing trader, long run time frame planner है। मार्केटको चाहिँ सेन्टिमेन्ट भनेको के? मार्केटको सेन्टिमेन्ट भनेको के हो? मार्केटको सेन्टिमेन्ट भनेको बजार चाहिँ झऱ्यो भने आत्तिने, बजार चाहिँ बढ्यो भने किन्न मातिने। झऱ्यो भने चाहिँ भएको सेयर देखेर आत्तिने, बजार बढेको देख्यो भने चाहिँ के हुन्छ त, मान्छेहरू किन्न मातिने। त भनेको चाहिँ इमोसन हो कि इमोसन। कसैले चाहिँ चिरिप्पा आएर हजुरले I love you भन्यो भने चाहिँ डाइरेक्ट एक्सेप्ट गर्नुहुन्छ हजुरहरूले। केटाहरूको मन एकदमै लचिलो हुन्छ कि होइन र? हो कि होइन? कसो? तर केटीहरूले चाहिँ सोचेर बोल्छन्, हो कि होइन? कसो? हजुरले डाइरेक्ट चाहिँ प्रपोजल दिनुभयो भने डाइरेक्ट एक्सेप्ट गर्छ भन्ने चान्स र केटीहरूले चाहिँ, र केटाहरूले चाहिँ उनीहरूले एक्सेप्ट गर्छ कि गर्दैन भन्ने चान्स चाहिँ केटाहरू चाहिँ हार खाएको छ कि। हिस्ट्री चाहिँ हेर्नुहुन्छ भने, स्ट्याटिस्टिक डाटाहरू चाहिँ हेर्नुहुन्छ भने केटाहरू चाहिँ हार खाएको डाटा छ होइन। इमोसन कन्ट्रोल मेन कुरो भनेको चाहिँ इमोसन कन्ट्रोल हो है। इमोसन कन्ट्रोल कसले चाहिँ कतिसम्म गर्न सक्छ भन्ने कुरा हो। व्याख्या तपाईँ आफ्नो एकचोटि लभ स्टोरी सम्झिनुहोस्, मैले व्याख्या गर्नै पर्दैन है। मार्केट सेन्टिमेन्टको विषयमा चाहिँ तपाईँले आफ्नो चाहिँ लभ स्टोरी सम्झिनुहोस्, मैले केही व्याख्या गर्नु नै पर्दैन कि। मैले त त्यता स्टोरीमा पनि हालिदिएको थिएँ त, एउटा भिडियो हालेको थिएँ, हेर्नु भएन? एकैछिन है त।
मम्मी, एक गिलास पानी दे दो यार, बड़ी प्यास लग रही है।
हाँ, लाती हूँ। सुनो, एक गिलास पानी ला दो।
लता बेटा, एक गिलास पानी दे।
हाँ जी, लाती हूँ। सुनो।
हाँ।
सुन रहे हो ना?
इधर आओ।
आ रहा हूँ। हाँ बोलो।
जरा एक गिलास पानी दे दो।
ला रहा हूँ।
ल हेर, ये क्या हो रहा है, ये क्या हो रहा है? हो, मेन कुरो यो हो कि खास इमोसन कन्ट्रोल है केटा हो, कन्ट्रोल केटा हो, कन्ट्रोल। बजारको मूल्य चाहिँ बढ्यो भनेर चाहिँ किन्न, ओहो अझै नि माथि नै जान्छ कि भनेर चाहिँ किन्न आत्तिने, फेरि मूल्य चाहिँ झर्न थालेपछि किन्न चाहिँ मातिने, उडेको बेलामा चाहिँ झर्न थालेपछि एकदमै प्यानिक भइदिने कि। यो टाइपको चाहिँ मेन्टालिटी राख्नु छ भने चाहिँ गाह्रो पार्छ है, गाह्रो पार्छ, डुबाउला है केटा हो, डुबाउला।
ये लो पानी, पानी।
पापा ये लो पानी।
ये लो।
ले पानी पी ले।
सुरु कुरो त्यही हो है, emotion. Market sentiment means collection of emotions है, कलेक्सन अफ इमोसन, लगानीकर्ताहरूको चाहिँ इमोसनको कलेक्सन हो है मार्केट सेन्टिमेन्ट भनेको चाहिँ। म्यानुफ्याक्चरिङको जिसिआइएल चाहिँ लिँदा कस्तो होला? अरू सेक्टर चाहिँ चुज गर्ने, म्यानुफ्याक्चरिङको चाहिँ जिसिआइएल लिँदा कस्तो होला? म चाहिँ पोजिटिभ छु है, म चाहिँ पोजिटिभ छु। न्यादीमा चाहिँ 420को चाहिँ बाई छ, के गर्ने भनेर लिनुभएको थियो? नाफा कमाउने भनेर होइन र? नाफा कमाउने भनेर लिनुभयो होइन र? 420मा ए 280मा किनेर के गर्ने भन्नुहुन्थ्यो भने त केही सुझाव दिन्थेँ कि। अब 420मा उ गरेर चाहिँ फसिसक्नु भएको छ, अब के गर्ने? अब होल्ड गर्ने। अब के गर्ने? अब होल्ड गर्ने, अब इन्भेस्टर बन्ने। तल किनेर इन्भेस्टर बन्नु भन्ने टाइपको त मेन्टालिटी त हजुरको छँदै छैन। न्यादीलाई मैले बाइकल कहाँ हो दिएको? न्यादीको लागि चाहिँ मेरो तर्फबाट बाइकल आएको भनेको एनवाइएडिआई न्यादी होइन, खै एनवाई यहाँ चाहिँ अझै पनि नाफा बसिरहेको छ 322, त्योभन्दा माथि बाई नै छैन न्यादीमा, त्योभन्दा माथि बाई नै छैन कि। आओस् 322 भन्दा चाहिँ तल फेरि पनि आओस्, त्यो पनि हाम्रो लागि के नै हुन्छ त, बाइने अपर्च्युनिटी रहिराखेको हुन्छ। र आफ्नो डब्लुसी चाहिँ तल चाहिँ पाइनु पऱ्यो, योभन्दा माथि त किन्ने कुरै भएन।
11% अझै पनि नाफा आइरहेको रहेछ। नाफा कुराहरू अहिले किन हेर्ने, बजार झरिरहेको अवस्था छ, आफ्नो डब्लुसिसी तल आओस् भन्ने हो कि, तल आओस् अनि किनौँला के छ र, झार्ने हो आफ्नो डब्लुसिसी भन्ने मेन्टालिटी राख्नु पऱ्यो मेन कुरो। नाकि किनेपछि चाहिँ उडी अब माथि फसेकोलाई त मैले भन्नु केही पनि छैन है। त्यहाँ गएर चाहिँ मेरो बाइक लागेको पनि थिएन, होल्ड कल मात्रै जान्थ्यो, टार्गेट हिट नहुँदासम्म चाहिँ होल्ड गर्नुहोस् भनिन्थ्यो होइन। सो अहिलेको लागि चाहिँ त्यहाँ मेरो सल्लाह सुझाव जाँदैन है। त्यो चाहिँ मेरो दिशाको चाहिँ विपरीतमा बसेर हजुरले पोजिसन लिइराख्नु भएको छ भनेपछि त्यहाँ के जाँदैन, मेरो चाहिँ सल्लाह सुझाव जाँदैन है। भिडियो चाहिँ किन छोटो हो, बियरिस लागेको हो सर? होइन, माइनर करेक्सनमा चाहिँ बजार चलिरहेको बेलामा किन टाइम लस गरिदिनु भने आफ्नै बिजनेसहरू गर्नु न बुढामा उनीहरूले भनेर हो नि त कुरो क्या छैन लागेको। जिनियस मेन नेप्सेको चाहिँ हजुर झन् बुढा मैले let's see. अब चाहिँ हामीहरू जाउँ ओभरअल इन्डेक्सका कुराहरू चाहिँ गरौँ है त। युट्युबको चाहिँ कमेन्ट सेक्सनहरूलाई मैले आज चाहिँ त्यहीँ इन्ड गर्छु है त। यसलाई चाहिँ यहीँ क्लोज गरौँ, क्लोज गरौँ, क्लोज गरौँ। अब लागौँ हामीहरू इन्डेक्स अपडेटका कुराहरू। बजार त बियरिसमा चलिरहेको अवस्था छ होइन। डेली बेसिसमा पनि के छ त, अझै पनि करेक्सनमै चलिरहेको छ, तर कारोबार रकम चाहिँ सुक्दै छ है। कारोबार रकम सुक्दै छ। तल्लो तल्लो प्राइसमा चाहिँ धेरै कित्ता किन्न पाएँ भन्ने मेन्टालिटी भएका मान्छे हुन्छ नि त। जति तल झर्छ उति धेरै कित्ता किन्छु, संस्थागत लगानीकर्तालाई खुल्या होइन, त्यो कहाँ छ, हो कि होइन? हो, मेन कुरो त्यो है। जति तल झर्छ बजारको चाहिँ कारोबार रकम भोल्युम चाहिँ के हुन्छ त, बुलिस मार्केटमा डाउन हुन्छ। कारोबार रकम जति सुक्खा हुँदै गयो त्यति नै बजारको चाहिँ करेक्सनको चाहिँ इन्ड हुँदै गइरहेको छ भनेर बुझिन्छ। अझै पनि 12 अर्बको कारोबार छ, अझै पनि इन्ड चाहिँ भइसकेको अवस्था छैन। सो एउटा चाहिँ माइनर पुल ब्याक दियो र फेरि पनि बजार चाहिँ करेक्सनमा आउने चान्स चाहिँ देखिन्छ है। अझै पनि एउटा चाहिँ minor pull back and then फेरि पनि एकचोटि बजारले चाहिँ करेक्सन कन्टिन्युएसन, त्यस पछाडि बल्ल मेजर ट्रेन्ड कन्टिन्युटी दिन्छ जस्तो लाग्छ मलाई चाहिँ। उयो इलाइट वेभ गर्नेहरूले चाहिँ के गर्छ त, करेक्सन आयो ए भयो, अब चाहिँ माथि जान्छ बी भयो, एन्ड then फेरि सी आउँछ, त्यस पछाडि फेरि माथि जान्छ भन्ने टाइपको क्या। ओके, खास कुरो चाहिँ त्यही नै भएन। अहिले चाहिँ मान्छेहरू अलिकति प्यानिक भएको अवस्था छ। केही मात्रामा चाहिँ रिकभरी दियो भने पनि म चाहिँ सेल आउट गर्छु, निक्लिन्छु भन्ने टाइपको मेन्टालिटी भएको मान्छेहरू चाहिँ धेरै हुन्छ अहिले बजारमा। त्यो टाइपको चाहिँ चलिरहेको छ। अहिलेको लागि चाहिँ मेरो तर्फबाट यो रिजनमा चाहिँ सेल कल जाँदै जाँदैन र स्लो बाईमा चाहिँ प्रायोरिटी दिन सकिन्छ है। स्लोली बट स्लोली स्लोली मैले डाउन ट्रेन्ड मोमेन्टममा चाहिँ कति अहिलेसम्म भएको क्यास यदि चाहिँ हजुरले यहाँ नाफा बुक गर्दाखेरि 1 लाख चाहिँ क्यास जुटाउन सक्नुभयो एज एक्जाम्पल है, 1 लाख चाहिँ क्यास जुटाउन सक्नुभएको थियो भने स्लोली 40,000 मात्रै किन्न बस्ने, 40,000को 5,000 5,000 5,000 5,000 8चोटि चाहिँ पोजिसन लिन बसिन्छ, हो कि होइन? यसै गरी के टुक्रा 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 पारेर चाहिँ पार्सियल हिसाबले बाई गर्नु बस्दा हुन्छ। युज ओन्ली 40% है till that time until the trend reverse, volume चाहिँ सुक्खा नहुँदासम्मको लागि अझै पनि त्यही स्ट्राटेजीलाई चाहिँ प्रायोरिटी दिँदै गर्दा हुन्छ होइन। अब यहीँबाट चाहिँ ग्रिन गइहाल्छ भने त्यहाँ चाहिँ किन्न हतार नगर्ने कि होइन, 40% चाहिँ युज गर्दै गरेका हुन्छौँ, त्यसलाई चाहिँ किन्न हतार नगर्ने। कहिलेसम्म हतार नगर्ने? अन्टिल नेप्सेले चाहिँ म 3000 भन्दैन है, म चाहिँ डाइरेक्ट 3200 नै भन्छु अझै नि। यहाँबाट चाहिँ बजार यदि स्वाट्टै रिकभर हुने टाइपको चाहिँ क्यान्डल फर्मेसन गरिहाल्यो भने पनि के नै कुर्ने हो, 3200 प्लस नै कुर्ने हो। किन? बजारले ट्रेन्ड विक गरेको भनेको 2555 भन्दा माथि देखियो। सो 2555 भन्दा माथिको ट्रेन्ड चाहिँ विक नै छ। बजारले चाहिँ त्यो लेभलसम्मको फ्रेस करेक्सन दिन्छ भने चाहिँ 2555को लेभल चाहिँ एकदमै बेस्ट रहन्छ इन्ट्रीको लागि। त्योभन्दा माथिबाट नै बजार चाहिँ रिभर्स ब्याक गर्छ भने गो फर 3200 प्लस, त्यसको लागि चाहिँ वेट गर्दा मैले चाहिँ राम्रो देखेको छु है। पहिला पनि हामीले बढेको बेला त्यही नै भनिन्थ्यो भने अहिले घटेको अवस्थामा पनि हामीको चाहिँ कुनै प्लानहरू चेन्ज भइरहेको अवस्था छैन। कि त 3200 प्लस हुनु पऱ्यो अर 2555को लेभलमा चाहिँ बजारले एकचोटि फ्रेस करेक्सन होइन। यो जुन ग्यापिङका कुराहरू छन् यहाँ हामीले चाहिँ ग्यापिङका कुराको विषयमा लास्ट टाइम पनि भनिसकेका थियौँ, यही ग्यापकै विषयमा कुराहरू थियो। ओके नि, exhaustion gap, middle gap, beginning होइन, ट्रेन्डको चाहिँ बिगिनिङमा पर्ने जुन ग्याप हुन्छ, यो कुराहरू थियो। योभन्दा माथि चाहिँ त्यति धेरै बाइकलको कुराहरू पनि आएको छैन। सो अहिलेको लागि चाहिँ ओभरअल बजारको सिनारियो के नै छ त, अझै पनि फेरि करेक्सनकै उमा चलिरहेको छ। झरे चाहिँ किन्छु, झरे चाहिँ म स्लोली एकुमुलेसन गरिरहेको हुन्छु। 40% चाहिँ मैले झर्दाखेरि किन्नुपर्छ भन्ने मेन्टालिटी लिएर चल्दाखेरि चाहिँ राम्रो भएको क्यासको चाहिँ 40% झर्दै गरेको बेलामा चाहिँ स्लोली बाई गर्दै जान्छु भन्ने टाइपको मेन्टालिटी अहिलेको यो झर्दो बजारमा चाहिँ राख्दा हुन्छ। बजार केही मात्रामा चाहिँ समेलिन खोज्छ पछि होइन, त्यस पछाडि बल्ल के गरिन्छ त। जस्तै फर इक्जाम्पल यहाँ पनि हामीहरू त करेक्सनमै छ, बजार करेक्सनमै छ भनी भनी बसिन्थ्यो नि त। फेब्रुअरीको बेला चाहिँ बजार झर्छ, धेरै जसो चाहिँ रेड क्यान्डल बनिरहेको छ फेब्रुअरीको सिजनमा भन्थ्यौँ। बजार चाहिँ करेक्सनकै फेजमा चलिरहेको हुन्थ्यो होइन, करेक्सनै थियो, करेक्सनै थियो, करेक्सनै थियो। मार्चबाट चाहिँ बजार समेलिने कोसिस गर्यो मार्चदेखिबाट। त्यस पछाडि बल्ल हामीले चाहिँ के गरेको थियो त, 40% swing trader buy hold strategy below 2000, 2000 तल बजार अब देख्न पाइँदैन भन्थ्यो नि त्यति बेला हल्ला हल्ला विश्लेषकहरूको हल्ला हल्ला चल्थ्यो नि होइन त्यो टाइपको। त्यति बेला चाहिँ 2000 तल कन्टिन्युस बाई एन्ड होल्डमा प्रायोरिटी दिँदा हुन्छ तब चाहिँ भनिरहेको थियो त्यति बेला मात्रै है।
2000 तल चाहिँ किनिरहेको थियौँ। यहाँ चाहिँ हामीले कति कुर्यौँ? 2040 कुरिरहेको थियौँ। अहिले के कुरिरहेको छ? 2555 चाहिँ मेरो लागि मेजर पोइन्ट छ है, 2555। त्यो रिजन चाहिँ पाइन्छ अनि छुटाउनु हुँदैन। अब त्यो रिजनहरू चाहिँ माथिबाटै रिभर्स ब्याक हुन्छ भने अब अहिलेसम्म यो करेक्सनमा जति स्लोली बाई गर्दै आएको छ त्यसलाई चाहिँ सर्टको लागि गइहालिन्छ होइन। यो करेक्सनमा स्लोली बाई गर्दै गरेर हुन्छ नि त, त्यहाँ चाहिँ के गरिन्छ त नाफा बुक गर्नुतिर चाहिँ मेन्टालिटी लिएर बसिरहेको हुन्छ भने फोकस 3200 प्लस नै प्रायोरिटी दिँदा हुन्छ। इफ 2555को लेभलमा चाहिँ बजारले टेस्ट नगरिकन चाहिँ त्यहीँबाट चाहिँ रिभर्स ब्याक हुन्छ भने है, त्यसलाई चाहिँ प्रायोरिटी दिँदा हुन्छ अहिलेलाई। Let's see पहिला विकली बेसिस र 2 विक बेसिस, यो त मन्थली क्लोजिङ पनि हो, मन्थली क्लोजिङको विषयमा पनि कुराहरू गरिहालौँ। नेप्सेको अगस्त महिनाको कारोबार र क्लोजिङहरू हेर्नु, नेप्सेको मात्रै होइन ओभरअल इन्डेक्सहरूको हेरौँ है त। नेप्सेमा लगभग 364 billion all time high volume, 364 बिलियनको चाहिँ कारोबार छ। हामीहरूको बोलिन्जर ब्यान्डको रेन्जभन्दा पनि बाहिरै थियो, अझै पनि बाहिर नै छ। र आउने महिना अगस्त सेप्टेम्बर महिना चाहिँ यो लेभलभित्र आएर अलिकति सम्हालिने कोसिस, यो जुन हामीहरूको मेजर ट्रेन्ड छ नि, यो हो नि त मेजर ट्रेन्ड त बुलिस हो नि त हामीहरूको मेजर ट्रेन्ड र अनि यो ट्रेन्डलाई चाहिँ कन्टिन्युटी दिने कोसिस गर्छ। त्यस पछाडि बल्ल डिमान्ड चाहिँ क्रिएट हुन्छ है। जहाँसम्म यो क्यान्डलको 0.5 और 0.618 को लेभल, 0.5 और 0.618 को लेभलमा चाहिँ बजारले के गर्छ त, जो स्विङकै लियौँ भने त एकचोटि ओभरअल स्विङकै हेर्ने हो भने लगभग 2500 को राउन्डिङ। र मलाई जहाँसम्म लाग्छ अगस्त सेप्टेम्बरको चाहिँ ओपनिङ हेरेर अझ कन्फर्म भइन्छ होइन कुन पोइन्ट चाहिँ फिक्स हुन्छ भनेर। सेप्टेम्बरको चाहिँ ओपनिङले अझ पोइन्ट चाहिँ फिक्स गर्छ। सेप्टेम्बरसम्म चाहिँ 2555 नै मेरो लागि चाहिँ मेजर पोइन्ट रहिरहेको छ है। सेप्टेम्बरको ओपनिङ नहेर्दासम्म मेरो लागि चाहिँ 2555 नै मेजर पोइन्ट रहिरहेको छ। अहिलेको स्विङको कति छ अरे? 0.5, 2500 नै छ है, अझै पनि 2500 नै छ। हामीहरूको बोलिन्जर ब्यान्डको चाहिँ अप्पर रेन्ज कतिमा बसिरहेको छ? 2561मा गएर बसेको छ। EMA 5 कतिमा छ? 2432मा बसेको छ। हो, यही रेन्जिङभित्र नै के हुन्छ त डिमान्ड क्रिएट भइरहेको अवस्था चाहिँ हुन्छ है त्यहाँ। त्यसलाई चाहिँ नजरअन्दाज, त्यसलाई चाहिँ फोकस गर्नुपर्छ जस्तो लाग्छ नि आजसम्म, त्यसलाई चाहिँ प्रायोरिटी दिँदा हुन्छ अहिलेको लागि है। ओभरअल नेप्सेको हेर्नुहुन्छ भने जहाँसम्म ट्रेन्ड त मेजर बुलिस नै हो, त्यसलाई चाहिँ भुल्नु भएन, मेजर ट्रेन्डलाई त भुल्नु नै हुँदैन। जहाँ कि अब स्विङ ट्रेडरको लागि यो के नै हो त, अब चाहिँ आउँदा दिन भनेको बाई नै अपर्च्युनिटी हो भनेर बुझ्नु पऱ्यो कि है। स्विङ ट्रेडरको लागि चाहिँ आउँदा दिन भनेको बाई अपर्च्युनिटी हो। अब पहिला हामीले चाहिँ हरियोमै सेल आउट गर्नु है, स्विङ ट्रेडर हुनुहुन्छ भने हरियोमै सेल आउट गर्नु, ट्रेन्ड विक छ विक छ भनिरहेको हुन्थ्यो त्यति बेला होइन। अहिले चाहिँ पुल ब्याक दिइरहेको छ, फेरि पनि 2555 आउने हो कि जस्तो सिनारी चाहिँ बजारले देखाइरहेको छ भनेपछि हाम्रो लागि यो करेक्सन के भइदियो, अब चाहिँ जुन क्यास मेन्टेन गर्नु भनिरहेको थियो त्यो क्यासलाई चाहिँ स्लोली इन्जेक्ट गर्दै गइन्छ कि होइन। त्यो तरिकाको चाहिँ ऊ चल्नु पऱ्यो है, चल्नु पऱ्यो, चाल्न गाह्रो हो कि मेन कुरो, इमोसन कन्ट्रोल गरेर चाहिँ चल्न गाह्रो, दिनु त दिन्छ नदिने होइन होइन। सुरु कुरो त्यो हो। ओके, मन्थली बेसिसको चाहिँ कुराहरू गर्दै थियौँ हामीले। डोजी क्यान्डल चाहिँ बन्न सक्छ है, अगस्त महिना चाहिँ डोजी क्यान्डल बन्न सक्छ भनेर पहिले पनि इन्फर्म गरिसकेको थिएँ मैले। डोजी अगस्त महिना चाहिँ बन्न सक्छ है भनेर, फेरि पत्तरै लाग्दैन होला त्यो पनि, हो कि होइन। डोजी अथवा रेड क्यान्डल चाहिँ अगस्त महिना बन्छ भनेर गफै दियो भाइले भने जस्तो लाग्ला होइन, त्यो पनि हेरौँ, प्रुफ छँदैछ। अगस्त महिनाको क्यान्डल अगस्त 1 2024मा चाहिँ मैले यो क्यान्डल कस्तो हुनुपर्छ भनेर भनेको हुनुपर्छ, त्यसमा डोजी अथवा रेड बनेको हुनुपर्छ है भनेर भनेको हुनुपर्छ होइन, होइन त्यो भन्नु पऱ्यो होइन मैले। ल हेर्नु है त। ओके, यहाँ चाहिँ कुरो थियो last day of the month July 31 2024को message थियो होइन। जुलाई 31 2024 अगस्तको चाहिँ करेक्सन ग्र्याब गर्न सक्नुपर्छ भनेको थिएँ। यो चाहिँ जुलाईको चाहिँ क्लोजिङ लिइसकेपछिको मैले यो रिजनमा चाहिँ आइदर डोजी अथवा चाहिँ रेड बन्न सक्छ भन्ने एक्सपेक्टेसन चाहिँ राखिरहेको चार्ट चाहिँ थियो है। त्यो रिजनमा चाहिँ हामीहरू बस्नुपर्छ र यो 28 भन्दा चाहिँ माथि गएर बाइका कुराहरू चाहिँ एकदमै सोच विचार गरेर उही 3 दिने कारोबारी स्टक चाहिँ सिलेक्ट गर्न छान्न चाहिँ सक्नुहुन्छ भने मात्रै बल्ल के दिन्छ त रिटर्न दिन सक्छ, नत्र चाहिँ फस्ने सम्भावना बढी हुन्छ भनेर आउँथ्यो होइन। 80%ले गुमाउँछ, 20% जो एकदमै स्मार्टली ट्रेड गर्न जानिरहेको छ उनीहरूले चाहिँ कमाउँछ भनेर आउँथ्यो त्यो रिजनमा है। जुन जुलाईको चाहिँ क्लोजिङ हेरेरै भनेर आएको कुराहरू थियो है। त्यो अगस्तमा चाहिँ त्यति धेरै एकदमै स्ट्रङमा गएर चाहिँ ओहो छोडेरै जान्छ कि जस्तो चाहिँ नगर्नु भनेर आएको थियौँ, किनकि 3200मा पनि त बजारले अगस्तमै टप लगाएको त हो नि होइन। अगस्त महिना भनेको चाहिँ हजुरले हिस्ट्री पनि पल्टाएर हेर्नुहुन्छ भने कि त रेड बन्छ कि त डोजी बनिरहेको छ होइन। तर त्यस्तो स्ट्रङ एकदमै स्ट्रङ चाहिँ माराबुजु बनेको ग्रिन माराबुजु दिएको क्यान्डल चाहिँ हामीले अहिलेसम्म अगस्त महिनामा चाहिँ नेप्सेमा देखेका छैनौँ है, छैनौँ। हिस्ट्री नै पल्टाएर हेर्नु होला, अगस्तमा चाहिँ त्यो क्यान्डल फर्मेसन भएको छैन स्ट्रङ माराबुजु टाइप, जस्तै जुलाईमा भयो नि लास्ट टाइम 2024को जुलाईमा जसरी बजार बढेको थियो त्यो टाइपको एकदमै स्ट्रङ माराबुजु चाहिँ हामीले अगस्त महिना चाहिँ देखिँदैन भन्ने कुराहरू गरिरहेको थियौँ। र त्यस पछाडि हामीले करेक्सन कुर्यौँ र जुन करेक्सन चाहिँ अहिले देखिरहेको छ यो करेक्सन चाहिँ हामीले के गर्न सक्नुपर्छ, त्योभन्दा माथि चाहिँ जुन सेल गरेर हुन्छौँ नि त्यो सेल गरेको रकमले चाहिँ अब तल चाहिँ के गर्न सक्नुपर्छ त, इन्जेक्ट गर्न सक्नुपर्छ कि त्यसलाई चाहिँ ग्र्याब गर्न सक्नुपर्छ है। मेन कुरो त्यो छ अहिलेको लागि। त्यो पहिले नै प्रिपेयर भएर बसिरहेको थियो। चार्ट चाहिँ हेर्नुहुन्छ, यही चार्ट। ओके, चार्ट चाहिँ यही नै छ है। 2696मा चाहिँ बजार क्लोज बसेको थियो होइन। 2696मा चाहिँ हाम्रो जुलाईको क्लोजिङ होइन र, हो कि होइन, एकचोटि हेरौँ है त। ओके, एक दुई दिन चाहिँ मैले अगाडि एनालाइसिस गरेका कुराहरू रहेछ अगस्त महिनाको लागि भनेर होइन। जुलाईकै 30 31 कतिमा थियो, तर जुलाईको क्लोजिङ कति थियो, 2760मा चाहिँ क्लोज बसेको थियो होइन। 2760, 2696 रहन्छ, 104 रुपियाँ चाहिँ लास्ट जुलाईको लास्ट दिन बढेको थियो। तर हामीले जुन रिजनमा चाहिँ एक्सपेक्टेसन जस्तो गरिरहेको थियौँ त्यो हिसाबको क्यान्डल फर्मेसन चाहिँ हामीले अगस्तमा देख्न पाएका छौँ है। यही रिजनमा चाहिँ कि त हामीहरूको डोजी बन्छ कि त हामीहरूको रेड क्यान्डल फर्मेसन बनिरहेको हुन्छ भनेर आउँथ्यो। बजारले रेड पनि दिएको छ, डोजी पनि दिएको छ होइन, दुइटै दिएको छ। हामीले त एक्सपेक्ट गरे अनुसारकै क्यान्डल दिएको छ होइन बजारले पनि। सो आउँदो दिनमा चाहिँ हाम्रो लागि करेक्सनलाई चाहिँ मिस गर्नु भएन, मेन कुरो छ होइन। तल चाहिँ किन्न बस्नु पऱ्यो, कि त चाहिँ थुत्न नै बस्नु पऱ्यो। संस्थागत लगानीकर्ताहरूको चाहिँ लिमिट उ गरेको छ भन्ने कुराहरू मान्छेले अहिले झरिरहेको बेलामा चाहिँ किन चाहिँ त्यो भुलेर बसिरहेको छ त नि, मेन कुरो त्यो हो है। मेन कुरो त्यो छ। झरिरहेको बेलामा त कहाँ सम्झिन्छन् त नि उनीहरू होइन र। झरिरहेको बेलामा त उडिरहेको बेलामा पो ओहो संस्थागत लगानीकर्ता छिरे अरे भन्ने सम्झिन्छन्। झरिरहेको बेलामा त कहाँ दिएको र होइन भन्ने टाइपको मेन्टालिटी समेत बनाउनु भ्याइदिया हुन्छन् मान्छेहरू। त्यस्तो नि भएको हो र भन्न सुरु गरिहाल्छन्। त्यो भनेको चाहिँ इम्प्यासेन्ट हो कि होइन। मान्छेहरू चाहिँ ओहो बढ्यो भने चाहिँ त्योभन्दा नि अझै माथि जान्छ कि, किनेपछि त उडिहाल्छ कि भन्ने टाइपको मेन्टालिटी लिएर हुन्छ। अनि जब चाहिँ बजार करेक्सनमा चलिरहेको हुन्छ, नीति नियम त खुकुलो आएको थियो नि भन्ने कुरै बिर्सिरहेको हुन्छ कि उनीहरूले होइन। मेन कुरो त्यो खास हामीले पहिले पनि एकदमै ओभरबाउट भइसकेको छ बजार, एउटा माइनर करेक्सनको कुराहरू चाहिँ देख्न सकिन्छ होला। जो 2555 भन्दा माथिको लागि चाहिँ मैले इन्ट्री चाहिँ अलिकति रिस्की देखिरहेको छु। त्यहाँ चाहिँ 3 दिने कारोबार होइन, सर्ट टर्म टाइम फ्रेमको लागि चाहिँ ट्रेडिङ गर्न आउँछ भने मात्रै गर्नुहोस्, नत्र स्विङ ट्रेडर हुनुहुन्छ भने चाहिँ नाफा बुकलाई प्रायोरिटी दिँदा हुन्छ। इन्भेस्टर त होल्ड your stock tight. अनि यसरी फेरि बजार झर्दाखेरि पनि के नै गर्न सक्नुपर्छ त, थप लगानी गर्न सक्नुपर्ने हुन्छ। अहिलेको लागि ब्याङ्कमै पैसा जम्मा गरेर राख्नुहोस् र बजारले चाहिँ एउटा फ्रेस करेक्सन दिएपछि मात्रै इन्जेक्ट गर्नुहोस् भनेर हुन्थ्यो होइन लास्ट टाइम। आउँदा दिनमा चाहिँ अपर्च्युनिटी ग्र्याब गर्न सक्नु पऱ्यो, मेन कुरो है। झर्दा चाहिँ किन्न सक्नु पऱ्यो, त्यो छ। ओके, अगस्त महिनाको चाहिँ डोजीको एक्सपेक्टेसन थियो, त्यस्तै चाहिँ क्लोजिङ लिइरहेको अवस्था छ। आउने महिनाको लागि चाहिँ जहाँसम्म मैले यहाँ त आउने महिनाको त कुराहरू गर्दैन होइन, नत्र पेड ग्रुप र यतापट्टि त फरकै पनि परेन हो कि होइन। पेड भर्सन लिने, मेम्बरसिप लिने मान्छेहरूलाई पनि उही नै, यता पनि उही नै भनिदियो त के काम लाग्यो र होइन। ओके, क्लोजिङ बेसिसमा चाहिँ यति भनौँ होइन, कति कति चाहिँ बसिरहेको छ, कारोबार रकम कति छ भन्ने कुराहरू हेरौँ। ओके, त्यो बेसिसमा चाहिँ हेर्नुहुन्छ भने हामीहरूको मन्थली बेसिस जाउँ है पहिला, किनकि हामीहरूको अस्तिको दिनको क्लोजिङ जुन छ नि, बिहिबारको दिनको क्लोजिङ, बिहिबारको दिनको क्लोजिङ भनेको not only weekly closing, daily closing मात्रै नभएर विकली पनि त्यही नै हो, 2 विकको क्लोजिङ पनि त्यही नै हो र मन्थलीको क्लोजिङ पनि अस्तिकै दिनमा भएको। एकैचोटि तिनवटा चाहिँ क्लोजिङ पोइन्ट एकै दिनमा दिएको छ क्या त्यहाँ। भनेपछि त्यो क्लोजिङ पोइन्ट चाहिँ मिड टर्म टाइम फ्रेमको लागि इम्पोर्टेन्ट छ भनेर बुझिन्छ। 2749.57 मिड टर्म टाइम फ्रेमको लागि चाहिँ इम्पोर्टेन्ट छ क्या, सुरु कुरो बुझ्नुपर्ने है। क्लोजिङ चाहिँ कसरी हो त, कुन टाइम फ्रेममा चाहिँ गरेर आएको छ होइन, चार्ट चाहिँ कुन कुन तोले चाहिँ क्लोज लिने बित्तिकै कतिवटा चार्टको क्लोजिङ पोइन्ट त्यो बन्छ होइन। डेलीमै पनि 2749.57 नै हो अस्तिको बिहिबारको दिनको डेली क्लोजिङ, विकली पनि त्यही नै हो, 2 विकको क्लोजिङ पनि त्यही नै हो, मन्थलीको क्लोजिङ पनि त्यही नै हो होइन। सो पोइन्ट चाहिँ के हुन्छ त हाम्रो लागि इम्पोर्टेन्ट बन्छ है, 2749.57। ओके, हाम्रो चाहिँ अझै अरूमा पनि हेरौँ एकचोटि। मन्थली बेसिसमा देखिसक्नु भयो होइन, हाम्रो लागि चाहिँ करेक्सन भनेको के नै रहन्छ त, बाई नै अपर्च्युनिटी रहन्छ आउँदा दिनमा। पहिला पहिला चाहिँ 2800 2900 3000को रिजनमा 2555 भन्दा माथि रहने बेलासम्म चाहिँ बाईको लागि चाहिँ एकदमै सतर्कता अपनाएर मात्रै कारोबार गर्नु भनिन्थ्यो र झरेकै बेला चाहिँ किन्नको लागि क्यास गर्दै गर्नुहोस् भनिन्थ्यो होइन, क्यासम्म गर्दै गर्नुहोस् भनिन्थ्यो। अब आउँदा दिनमा चाहिँ के गरिन्छ, बजार चाहिँ करेक्सन लिएछ भने मात्रै थप लगानी गर्न बसिन्छ। यहीँबाट चाहिँ बजार रिटर्न ब्याक हुन्छ भने के नै गरिन्छ, focus hold your stock tight and 3200 plus गएपछि मात्रै के गरिन्छ त, थप लगानीको लागि चाहिँ प्रायोरिटी दिँदा हुन्छ। 1800 2200मा चाहिँ जति लगानी गर्नुभयो एज अ इन्भेस्टर बनेर चाहिँ जति लगानी गरिराख्नु भएको थियो उहाँहरू चाहिँ होल्ड पोजिसन लिँदा हुन्छ होइन। अझै पनि होल्ड पोजिसन लिँदा हुन्छ। यदि बजारले चाहिँ 2555कै एकदमै उदियो भने स्ट्रङ बाई गर्दा हुन्छ मजाले है। त्यो पोइन्टमा चाहिँ बजारले यदि अपर्च्युनिटी दिइरहेको हुन्छ भने स्ट्रङ बाईको लागि चाहिँ अपर्च्युनिटी हो भनेर बुझ्नुपर्ने हुन्छ। अब डम्पिङ कहाँसम्म गर्छ भन्ने कुरा छ, बजारले चाहिँ कहिलेसम्म ट्रेन्ड चेन्ज गर्दैन भन्ने कुरा छ। अब हामीले चाहिँ एउटा पोइन्ट भन्यो भने त्यो पोइन्टमा त ओहो बजार त्यो पोइन्टबाट सर्लक्कै फर्केर चाहिँ 6000 पुग्छ भन्ने मेन्टालिटी राख्छन् कि फेरि मान्छेहरूले चाहिँ। एनालाइसिस भन्ने चाहिँ मान्छे त्यस्तै प्यारालाइज भइरहेको हुन्छ होइन, हो कि होइन। एउटा पोइन्टको कुराहरू गर्ने थियो, त्यो पोइन्ट ओहो यो भाइले चाहिँ त्यो पोइन्ट भनिहाल्यो, त्यो पोइन्टबाट चाहिँ बजार सर्लक्कै फर्केर फर्लक्कै माथि जानुपर्छ भन्ने टाइपको मान्छेहरू हुन्छन् होइन। त्यो भनेको आफ्नो इमोसन कन्ट्रोल नगर्ने, आफ्नो चाहिँ माइन्डको ड्राइभर चाहिँ अरूलाई राखिदिनु भने जस्तो हो कि।
भने आफ्नो माइन्डको ड्राइभर चाहिँ सिरिज भाइले राख्थ्यो अस्ति हो, 2555मा चाहिँ आयो भने त म त घर बाहिर हाल्छु भन्ने टाइपको मेन्टालिटी बोकेर बसेका मान्छेहरू हुन्छ नि, आफ्नो इमोसन आफूले कन्ट्रोल गर्न नसक्ने त्यो हो खास कुरो। ओके, म अरू अरू कुराहरू पनि गर्छु, यसलाई मात्रै कतिको गर्नु होइन। ब्याङ्किङ सब इन्डेक्स हेर्नुहुन्छ भने यसलाई चाहिँ म भाग लगाउँछु है त, एकचोटि मन्थली विकली बेसिसमै भाग लगाउँछु र सबैको चाहिँ एभरेज लगाएर हेर्छु है, किनकि विकली पनि त्यही क्लोजिङ हो, 2 विक पनि त्यही क्लोजिङ हो, मन्थली पनि त्यही क्लोजिङ हो। र यो तिनवटै टाइम फ्रेमको चाहिँ मैले एभरेज 100 रुपियाँलाई चाहिँ ओभरअल मार्केटमा भाग लगाउने हो भने हाम्रो ओभरअल मार्केटको 50% कारोबार कुन कुनमा भइरहेको छ? एउटा हाइड्रोमा भएको छ, एउटा कमर्सियल ब्याङ्कमा भएको छ भने अर्को चाहिँ फाइनेन्समा भइरहेको छ है। हामीहरूको 50%, लगभग 50% चाहिँ यति तिनवटा इन्डेक्सले बजारले कभर गरिरहेको अवस्था छ अहिले हेर्नुहुन्छ भने। यति तिनवटा इन्डेक्स मात्रै हो जुन चाहिँ डबल डिजिट पर्सेन्ट वाइज हेर्नुहुन्छ भने चाहिँ डबल डिजिटमा कारोबार भइरहेको छ कि 10% भन्दा चाहिँ माथि कारोबार। हजुरले जुनसुकै टाइम फ्रेममा हेऱ्यो भने डेलीमै हेर्नुहोस्, मन्थलीमै हेर्नुहोस्, विकलीमै हेर्नुहोस् होइन, जुनसुकै टाइम फ्रेममा चाहिँ हजुरले कारोबार उयो हेर्नुहुन्छ भने एकदमै कन्सटेन्ट के, एकदमै कन्सटेन्ट होइन। कुनैमा जस्तै हाइड्रो पावरमा चाहिँ 30 भएको छ भने 30 30 30 30 हजुरले विकली हेर्नुहोस्, 2 विक हेर्नुहोस्, मन्थली हेर्नुहोस् होइन। ओके, त्यो हिसाबले चाहिँ हजुरले यिनीहरूलाई भाग लगाउनुहुन्छ भने है, यो ओभरअल नेप्से इन्डेक्समा चाहिँ 100 रुपियाँलाई चाहिँ भाग लगाउनुहुन्छ भने अझै पनि हाइड्रो पावरमा कति नै हो, 30 रुपियाँ नै हो कारोबार भएको भनेको, केही चेन्जेस आएको छैन। हजुरले 2 विक हेर्नुहोस्, विकली हेर्नुहोस्, मन्थली हेर्नुहोस्, कारोबार रकमको हिसाबले हाइड्रो पावर सेक्टरलाई नै कति दिएको छ त 30%को प्रायोरिटी अझै पनि बजारमा दिइराखेकै छ। एन्ड then commercial bank हेर्नुहुन्छ भने 12% छ, 12, एन्ड then finance 10% छ, अरू चाहिँ डबल डिजिटभन्दा तल कारोबार भइरहेको अवस्था छ। टोटलमा चाहिँ हाम्रो कता कति भयो, 52 त यसमै खाइसकेको छ, 50 त इजिली के है हाइड्रो पावर, कमर्सियल ब्याङ्क र फाइनेन्सले नै दिइरहेको छ। नाकि हामीहरूको इन्भेस्टमेन्ट सेक्टरका हाई क्याप कम्पनीहरू, सिमेन्टीहरू, ओभरअल अरू लाइफ इन्सुरेन्सहरू, नन लाइफ इन्सुरेन्सहरू, अदर्स इन्डेक्समा चाहिँ त्यत्रा त्यत्रा हाई क्याप कम्पनीहरू, डेभलपमेन्ट ब्याङ्क सेक्टरहरू, माइक्रो फाइनेन्स सेक्टरहरू, यति धेरै इन्डेक्सहरू छोडेर पनि के भइरहेको छ त हाइड्रो पावर, कमर्सियल ब्याङ्क र फाइनेन्सहरूमा नै बढी कारोबार देखिरहेको अवस्था छ है। 50% चाहिँ बजार फर्स्ट स्विङ यसमै डिपेन्ड गरेको देखियो। पहिलो स्विङ चाहिँ यी नै तिनवटा इन्डेक्सले चाहिँ के गरेको देखियो त लिड गरेको देखियो है। मेजर त हाइड्रो पावर सेक्टरको 200 भन्दा तलका कम्पनी बढी चलायमान भइरहेको थियो अवस्था त्यो देखिन्थ्यो। कमर्सियल ब्याङ्क चाहिँ 200 भन्दा तलका सस्ता कम्पनीहरू, अहिले 200 तल एउटा पनि कम्पनी नै छैन होइन। उही हामीले कति पर्वको इच्छा हुने भने 150मा किनिन्थ्यो नि त्यो टाइपको के, जसले किन उसले जानिहाल्यो, बटममै पाइहाल्यो मजाले होइन, बियर बटममै किन्न पाएको थियो त्यो छ। ओके, अरूलाई पनि यसै गरी भाग लगाएर हेर्नुहुन्छ भने हामीहरूको त्योभन्दा पछाडि आउने भनेको चाहिँ तिनवटा इन्डेक्सहरू होला, development bank, life insurance, investment यो छ है। Development bank न development bank 7, life insurance sector 7, investment पनि कति नै हो, 7 नै हो है। त्यस पछाडि चाहिँ हेर्नुहुन्छ भने यो तिनवटा इन्डेक्सहरू छन् जुनमा चाहिँ 7 7 7% ओभरअल मार्केटको चाहिँ 7 7 7% 100 रुपियाँको कारोबारमा चाहिँ 7 रुपियाँको चाहिँ यिनीहरूमा कारोबार भइरहेको अवस्था छ। र माइक्रो फाइनेन्स सेक्टरतिर चाहिँ हरेकचोटि 6 नै छ, 6। त्यस पछाडि 6कै हिसाबमा चाहिँ अदर्सको एचआरएल र एनआरआइसी एनटिसी चल्देखिबाट यो पनि के नै छ त 6%मा उक्लेको छ। पहिले एनआरएमहरू, एनडब्लुसिएल, एमकेसिएलहरू चल्दाखेरि चाहिँ यो 6%मा उक्लिसकेको अवस्था थिएन है। हाई क्याप स्टक जब चलायमान हुन थाल्यो नि एचआरएल, एनआरआइसी, एनटिसीहरू, त्यस पछाडि चाहिँ यसमा पनि कारोबार रकम बढ्न थालेको थियो। म्यानुफ्याक्चरिङ सेक्टर हेर्नुहुन्छ भने अहिले 5मै बसिरहेको छ होइन, अझै पनि 5 रुपियाँ। होटेल 2 रुपियाँ, नन लाइफ सेक्टर 4 रुपियाँ। 2 महिना यो महिना दिनको चाहिँ कारोबार उयोहरू हेर्नुहुन्छ भने चाहिँ नन लाइफ सेक्टर पनि अलिकति सुस्ताएको देखिन्छ है। कारोबार रकमहरूको हिसाबले हेर्नुहुन्छ भने नन लाइफ सेक्टर पनि सुस्ताएको अवस्था छ। माइनर स्विङ लियो जहाँसम्म अहिले हेरौँ त, अहिले एकछिनपछि हेर्छु म कम्पेयर गर्छु लाइफ र नन लाइफमा चाहिँ कुनले उ गरेर आएको रहेछ, दुइटालाई चाहिँ एकचोटि कम्पेयर गरेर हेरौँला। अहिलेको स्विङमा, जुलाईको स्विङमा चाहिँ कुन अघि बढेको छ त भनेर कम्पेयर गरेर हेरौँला लाइफ र नन लाइफ। ओके, यति नै रहेछ। भाग लगाउने भने चाहिँ हाम्रो के नै भयो त hydro power, commercial bank plus finance चाहिँ हामीहरूको 50% भन्दा माथिको मार्केट लिडर बनिरहेको अवस्था छ र डेभलपमेन्ट ब्याङ्क, इन्भेस्टमेन्ट र लाइफ इन्सुरेन्स त्योभन्दा पछाडि रहेको छ भने माइक्रो फाइनेन्स र अदर्स त्योभन्दा पछाडि, म्यानुफ्याक्चरिङ र उयोहरू चाहिँ त्योभन्दा पछाडि छ। अहिलेको अवस्थामा चाहिँ सेफेस्ट सेक्टर है, अहिलेको अवस्थामा सेफ रहेको इन्गल्फ। ओके, हामीहरू अहिले चार्टै हेरेर कुराहरू गरौँला त, इन्डेक्स वाइज चार्टै पनि हेरेर कुराहरू गरौँ। अहिलेको लागि चाहिँ भाग लगाउँदाखेरि चाहिँ यो कारोबार भइरहेको छ, यति यति प्रतिशत गएको रहेछ भनेर चाहिँ बुझिराख्नु होला है। यो चाहिँ रिपिटेडली आइरहेको हो, विकलीमा पनि त्यही नै छ, 2 विकमा पनि त्यही नै छ, मन्थलीमा पनि त्यही नै छ होइन।
टाइम बेसिसमा चाहिँ हेर्नुहुन्छ भने के नै छ त, यसरी नै कारोबार भइरहेको अवस्था छ अहिले बजारमा होइन। सो प्रायोरिटी चाहिँ कुनलाई कति दिने भन्ने कुरा चाहिँ यसरी छुट्याउन सकिन्छ है, कुनलाई चाहिँ कति प्रायोरिटी कसरी दिँदा हुन्छ भनेर। ओके, अरू हेरौँ है त एकचोटि। ओके, त्यसलाई चाहिँ त्यतै राख्थ्यो। अब हामीहरू मन्थली बेसिसको सबैको चार्टहरू हेरौँ एकचोटि होइन, क्लोजिङ कसरी लिएर आएको छ सबै इन्डेक्सहरू हेरौँ। मन्थली बेसिसमा ब्याङ्किङ सब इन्डेक्सको अगस्त महिनाको क्लोजिङ, अगस्त महिनाको क्लोजिङ माथि बायर पनि इक्वल छ, तल सेलर पनि, माथि सेलर इक्वल छ, तल बायर इक्वल छ। डोजी क्यान्डल फर्मेसन, ट्रेन्ड अझै पनि बुलिस नै हो है, ट्रेन्ड चाहिँ अझै पनि बुलिस नै हो। तर मेरो लागि चाहिँ एकदमै इम्पोर्टेन्ट पोइन्ट भनेको, इम्पोर्टेन्ट पोइन्ट भन्दा नि इम्पोर्टेन्ट जोन भनेको चाहिँ यही 14-15कै रिजन हो है। मेरो लागि चाहिँ 14 भन्दा चाहिँ तल ब्याङ्किङ सब इन्डेक्स भइरहेको अवस्था देख्नुहुन्छ भने त्यो भनेको हाम्रो लागि एकदमै स्ट्रङ बाई अपर्च्युनिटी हो। पहिला पहिला चाहिँ मैले 12 भन्थेँ, अब चाहिँ कति जान्छ 14। जबसम्म ब्याङ्किङ सब इन्डेक्स 14 भन्दा चाहिँ तल यदि हजुरले देख्नुहुन्छ भने अपर्च्युनिटी चाहिँ त्यहाँ पाउनुहुन्छ भने ट्राई टु ग्र्याब it है। Focus buy and hold strategy investment चाहिँ गर्न सक्नुहुन्छ। अरू यो सब इन्डेक्ससित पनि कम्पेयर गर्नु भने चाहिँ यो सब इन्डेक्स के हो त, अरू सब इन्डेक्सभन्दा कम मात्रामा बढेको सब इन्डेक्स पनि हो है। अरूभन्दा चाहिँ सबैभन्दा कम मात्रामा बढेको सब इन्डेक्स अझै पनि ब्याङ्किङ नै पर्छ। धेरैले त 3200को लेभल टेस्ट गरिसकेका छ नि त होइन, कुनै कुनै 3200 भन्दा पनि माथि गएको छ। होटेलहरू त कहाँ पुगिसकेको छ, 3200को लेभल पनि ब्रेक गरेर धेरै माथि पुगिसकेको छ होटेल सेक्टर होइन। 500का, 500 200का कम्पनीहरू चाहिँ 400-500 आइसकेको छ। 500का कम्पनीहरू 1000भन्दा माथि छन् अहिले। ओएचएल टिआरएचहरू हेर्नुहुन्छ भने होइन, त्यो अवस्था देखिन्छ। तर ब्याङ्किङ सब इन्डेक्स के छ त अझै पनि तल्लै रिजनमा पाइरहेको छ। So if you get the chance है, अपर्च्युनिटी चाहिँ पाउनुहुन्छ भने 1400 तल चाहिँ मजाले लगइन गर्दा हुन्छ है, अपर्च्युनिटी त्यो लेभलमा पाउनुहुन्छ भने। I think 1500 भन्दा तलै आउने बेला पनि डिमान्ड चाहिँ सुकिसकेको अवस्था पाइन्छ क्या त्यति बेला। सो मेरो यहीँ नै हेरौँ न होइन, हामीले अरू किन हेर्नु पऱ्यो, यहीँ हिस्ट्री पल्टाएर हेर्दै पनि गइहाल्यो होइन। भिजुअल अर्डर हाइड, यहाँ हेर्नु ब्रेकआउट लिएको छ ट्याक्क 2 फेब्रुअरी 2020। यो पुल ब्याक जुन दिएको छ नि, यो पुल ब्याक जुन देखिराख्नु भएको छ, हामी ठ्याक्कै यही फेजमा चलिरहेको छ कि है, यही फेजमा चलिरहेको छ। सो यो पुल ब्याक जुन दिन्छ यो भनेको चाहिँ हाम्रो लागि एकदम स्ट्रङ बाई अपर्च्युनिटी रहन्छ कि माथि चाहिँ हाम्रो थर्ड वेभ जुन जान्छ त्यहाँ चाहिँ हाम्रो के जान्छ, बाई कलका कुराहरू, इन्भेस्टमेन्टका कुराहरू चाहिँ त्यहाँ जाँदैन है। So focus buy and hold strategy, no any sell suggestion on banking. ब्याङ्किङमा त मेरो त सेलका कुरै आउँदैन होइन, 1200 भन्दा चाहिँ तल हुँदा जति सक्नुहुन्छ इन्भेस्टमेन्ट गर्नुहोस्, इन्भेस्टमेन्ट चाहिँ गर्नुहोस् है, इन्भेस्टमेन्ट चाहिँ 101% बनाउनुहोस् भनिन्थ्यो। सो अहिले चाहिँ बढिसकेपछि मेरो चाहिँ त्यति धेरै कल आएको पनि थिएन, घट्दाखेरि पनि म आत्तिएको छैन। सो कुनै पनि एक दुईवटा कम्पनीको हिसाबले चाहिँ आफूले किनेको मूल्य तल किन्ने अपर्च्युनिटी दिएछ भने म त्यहीमै टिकेर बस्छु होइन। आफूले किनेको मूल्यभन्दा चाहिँ तल किन्न दिन्छ भने म त्यसैमा थप लगानी गर्छु। तर आफूले किनेको मूल्यभन्दा चाहिँ माथि नाफामै खेल्नु परेको छ भने चाहिँ म अरू नै ट्रेडिङ स्क्रिप्टहरूमा चाहिँ कारोबार गर्न बसिरहेको अवस्था हुन्छ है। त्यो पनि हो। तर हजुरले इन्भेस्टर नै हुनुहुन्छ, इन्भेस्टमेन्ट नै गर्छु भन्नुहुन्छ भने सेकेन्ड अकाउन्ट स्ट्राटेजी प्रयोग गर्दा पनि हुन्छ त्यस पछाडि, किनकि सेफ त सेफ साइडमै छ नि त। ओभरअल अरूसित कम्पेयर गरेर हेर्नुहुन्छ भने त ब्याङ्किङ त सेफ साइडमै बसिरहेको छ, रिस्क त कम छ नि त, त्यो हिसाबले बुझ्नुहुन्छ भने that's all for overall banking. अरू हेर्नुहुन्छ भने हाम्रो फाइनेन्सतिर हेरौँ एकचोटि। फाइनेन्स 3200को लेभलमा जहाँ पुगेको थियो त्यसलाई चाहिँ ब्रेकआउट लिइसकेको थियो र अहिले चाहिँ पुलब्याकहरू आउँदाखेरि त्योभन्दा तल के भइरहेछ, डिमान्ड क्रिएट भइरहेको अवस्था छ है, डिमान्ड क्रिएट भइरहेको अवस्था छ। तर मेरो चाहिँ मेजर पोइन्ट फाइनेन्समा चाहिँ 2750 नै हो है, 2750। Let's see एकचोटि बोलिन्जर ब्यान्ड हेरौँ है कस्तो छ यो। त्यो रिजनभित्र आउँदाखेरि चाहिँ हो मैले पनि भनेको यही नै हो कि है, रेन्जभित्र चाहिँ आउँदाखेरि के हुन्छ त, डिमान्ड क्रिएट भइरहेको अवस्था हुन्छ। ट्याक्कै यहाँ पोइन्टको उयो हेर्नुहुन्छ भने जाउँ डेली बेसिस, ल हेर्नु ट्याक्कै कस्तो आउँछ कि, हो कि होइन, स्ट्राटेजी लिक भयो यार। ल यो चाहिँ जानेको विषयमा एउटा लाइक बटन चाहिँ ठोकिहालौँ है। एउटा स्ट्राटेजी चाहिँ लिक भइसकेको छ। यदि रेन्जभन्दा चाहिँ बाहिर गएको अवस्थामा त्यसको चाहिँ लङ टर्म टाइम फ्रेमको रेन्जिङ कहाँसम्म बसिरहेको छ त्यो पोइन्टभित्र चाहिँ पाइन्छ भने त्यहाँ चाहिँ बाई अपर्च्युनिटी रहन्छ। ओके होइन, मन्थली बेसिसमा हेरेर त्यो रेन्जभित्र आयो भने त म त किन्छु भन्ने मेन्टालिटी कसैले लिएर बसेको रहेछ र डेली बेसिसमा चाहिँ त्यो पोइन्टमा पाउँदाखेरि उसले चाहिँ बाई गरेको रहेछ भने एउटा सानो स्विङ त पायो नि होइन र, लास्ट स्विङ फिफ्थ स्विङ पायो पाएन। ओके, त्यसलाई चाहिँ त्यहाँ इन्ड गरौँ। जस मेरो तर्फबाट त फाइनेन्समा त्यति धेरै सल्लाह सुझावहरू जाँदैन। अब यसलाई चाहिँ सर्ट टर्म टाइम फ्रेममा हेर्नुहुन्छ भने के छ त, माथिबाट चाहिँ रिभर्स हानिरहेको छ। जहाँसम्म अहिलेको volume 2 week basis, weekly basis चाहिँ बियरिस छ है, विकली बेसिस बियरिस, स्ट्रक्चर पुरै चेन्ज छ, लगाउने हायर लो टप लगाएको चाहिँ होइन है, बुल मार्केटको टप लगायो अरे भन्ने टाइपको मेन्टालिटी चाहिँ यसमा नराख्दा हुन्छ। माइनर टाइपको हो, करेक्सन चाहिँ माइनर टाइपको, अझ एउटा स्विङ चाहिँ मजाले खान पाइन्छ। सो फोकस अब आउँदो दिनमा चाहिँ हामीलाई के नै जान्छ त, बाई एन्ड होल्ड स्ट्राटेजीलाई चाहिँ प्रायोरिटी दिँदा हुन्छ यसमा पनि। तर मेरो तर्फबाट त जाँदैन है फाइनेन्समा चाहिँ मैले त्यति धेरै कारोबारलाई सल्लाह सुझाव पनि दिँदैन, किनकि धेरै फाइनेन्सहरू 700 800 1000भन्दा माथि गएर बसेको छ, कुनै 2000 पनि छ। त्यो हाल्न लायक कम्पनी चाहिँ होइन है मेरो विचारमा चाहिँ, मेरो निजी विचार हो है, त्यो हाल्न लायक चाहिँ कम्पनीहरू छैन।
डेभलपमेन्ट ब्याङ्क सेक्टर हेर्नुहुन्छ भने अहिले डेभलपमेन्ट ब्याङ्क सेक्टर 5456, यो पनि 3200को लेभललाई चाहिँ एकचोटि पनि टेस्ट गरेको छैन। सो यो करेक्सन पनि हामीलाई के नै रहन्छ त? एकदमै strong buy opportunity. Same like after banking, ब्याङ्किङभन्दा पछाडि चाहिँ कुन सब इन्डेक्स अगाडि आयो? डेभलपमेन्ट ब्याङ्क आएको, न कि फाइनेन्स आएको होइन है। फाइनेन्स पछाडि छ, अगाडि के छ? ब्याङ्किङ, ब्याङ्किङ पछि डेभलपमेन्ट ब्याङ्क, त्यस पछाडि कुन आयो? बल्ल फाइनेन्सको कुराहरू आउँछ। सो ब्याङ्किङलाई चाहिँ अझै पनि प्रायोरिटीमा राख्दा हुन्छ है, ब्याङ्किङलाई चाहिँ अझै पनि प्रायोरिटीमा राख्दा हुन्छ। मन्थली बेसिसको क्लोजिङहरू छ अझै पनि होइन, यही लेभल नै हेर्ने हो क्या हामीले चाहिँ है, अझै पनि कहाँ नै हेर्ने हो अरे, यही लेभल नै हेर्ने हो। यो रेन्जिङभित्र चाहिँ आयो भने अझ आउँदा दिनमा चाहिँ हामीहरूको मन्थली क्लोजिङको ओपनिङ चाहिँ, मन्थली ओपनिङ चाहिँ कहाँ लिन्छ भन्ने कुरो हुन्छ। सेप्टेम्बरको ओपनिङ कहाँ लिएर हुन्छ, कुन पोइन्टमा चाहिँ बोलिन्जर ब्यान्डको अप्पर रेन्ज बस्छ, EMA 5 कहाँसम्म पुगेको हुन्छ त्यति बेला होइन, त्यो चाहिँ हेर्नु पऱ्यो। डेली बेसिसमा चाहिँ त्यहाँ बाउन्सिङ आएकै छैन कि है, आएकै छैन, आएकै छैन। सो बाई नै अपर्च्युनिटी रहन्छ है। डेभलपमेन्ट ब्याङ्क सेक्टरमा पनि के नै रहन्छ त? बाई नै अपर्च्युनिटी रहन्छ। कहिलेसम्म बाई अपर्च्युनिटी रहन्छ? Until it break previous high होइन, पहिलाको हाईले चाहिँ एकपटक पनि टेस्ट गरेर आएको छैन। सो यो करेक्सन पनि हामीलाई के नै रहन्छ त? बाई नै अपर्च्युनिटी रहन्छ। मेजर पोइन्ट 5396, 5396 पछाडिको चाहिँ मेजर पोइन्ट हामीहरूको 4776। रिस्क 15% म्यानेजमेन्ट है, 15% मात्रै छ, धेरै चाहिँ गर्नु परेन। यसमा पनि 15%को रिस्क म्यानेज गरेर अहिले चाहिँ रातोमा किन्न बस्नेहरूले चाहिँ मनग्गे कमाउन सक्ने अवस्था डेभलपमेन्ट ब्याङ्क सेक्टरमा पनि देखिन्छ है। Focus buy and hold strategy. अरू कुन छ? होटल सेक्टर हेरौँ है त एकचोटि, एचओटिएल र डेभलपमेन्ट ब्याङ्क सेक्टर अहिलेसम्म चाहिँ नेप्सीसित कम्पेयर गर्दाखेरि कति प्रतिशत अरे? यस 7% होइन, 7% थियो मन्थली बेसिसमा, विकली बेसिसमा चाहिँ 9% भनेपछि अब स्लोली यो चाहिँ बढ्न सक्छ है। आउँदा दिनमा चाहिँ यसको चाहिँ कारोबार रकम बढेको देख्न सक्छौँ है हामीहरूले आउँदो दिनमा चाहिँ, त्यसलाई चाहिँ हेर्नु होला। स्लोली विकली बेसिसमा चाहिँ कारोबार रकम बढ्दै गइरहेको देखिरहेको छ नि त होइन, त्यस पछाडि नै मन्थलीमा देखिने हो, त्यस पछाडि नै मन्थलीमा देखिन्छ होइन। मन्थलीमा हेर्दाखेरि चाहिँ जम्मा 7%को कारोबार भइरहेको थियो भने विकली बेसिसतिर चाहिँ हेर्नुहुन्छ भने डेभलपमेन्ट ब्याङ्क सेक्टर 9%मा उक्लिसकेको अवस्था छ। सो यसलाई चाहिँ आँखा लगाउन हुन्छ है, करेक्सनमा चाहिँ एकचोटि हेर्दै गर्नु होला। स्मार्ट मनीको इन्फ्लोहरू हेरेर हुन्छ कि कसरी गइरहेको भनेर। होटल सेक्टर त खोइ त लो ब्रेक गरिसकेछ, मन्थली क्लोजिङ अलिकति बेरिस गयो जस्तो लाग्यो है। मन्थली क्लोजिङले चाहिँ एलर्ट बताउँछ है, मन्थली क्लोजिङले होटलमा पनि एलर्ट बताइरहेको अवस्था छ। खोइ daily, weekly, 2 week basis, weekly basis यो हप्ता चाहिँ दरै झरेको रहेछ। 3 डेज स्ट्रक्चर ब्रेक छ। 7000 बिलो त इजिली आउँछ। मैले देखेको चाहिँ 66को राउन्डिङ है, 66मा चाहिँ केही न केही पोइन्ट हुनुपर्छ। ल एकचोटि यहीँ हेरौँ है त, फिबो सिबोको चाहिँ उयोहरू लगाएर हेरौँ है त, 66 केमा पर्दो रहेछ त हौ अहिलेको स्विङमा। 66, 64, 66, 0.5 र 0.618को रेन्ज होइन, 0.5 र 0.618को रेन्ज, 64 67को रिजन, यो रिजन चाहिँ वाचआउट गर्दा हुन्छ अहिलेलाई, त्यो रिजन चाहिँ हेर्दा हुन्छ है। होटल इन्डेक्समा, होटल एन्ड टुरिज्म 64 66 है मेरो लागि चाहिँ, 64 66। पहिलाको चाहिँ सप्लाई जोन थियो, त्यसलाई चाहिँ पर्फेक्ट ब्रेक गरेको थियो, ब्रेक गरेपछि पुल ब्याक आउँछ, रिटेस्टका कुराहरू आउँछ, त्यो कुराहरू चाहिँ अहिले यसमा देख्न पाइएला जस्तो चाहिँ लाग्छ है होटेल सब इन्डेक्सको लागि चाहिँ। So focus buy and hold strategies. ल यतापट्टि चन्द्रगिरी हिल्स होइन, हामीले चाहिँ एकदमै प्रायोरिटीमा राखिरहेको, म्याचिङका कुराहरू पनि धेरै देखिरहेको अवस्था छ अहिले यसमा। हजारभन्दा बिलो अब चाहिँ फोकस बाई एन्ड होल्डमा प्रायोरिटी दिँदा हुन्छ। लास्ट टाइम धेरै समय यही रिजनमा कन्सोलिडेट भएको थियो होइन, यही रिजनबाट बाउन्सिङ पनि दिइरहेको थियो। हजारभन्दा तल चाहिँ फोकस बाई एन्ड होल्ड है सिजिएचमा चाहिँ, हजारभन्दा चाहिँ तल जबसम्म टिकिरहेको हुन्छ त्यहाँ चाहिँ के गर्न सकिन्छ त बाई एन्ड होल्ड। मैले चाहिँ हजारभन्दा माथि कुनै होटल त सुझाव गर्दैन होइन, पहिल्यै भनिसकेको थियो, तर हजारभन्दा चाहिँ तल सिजिएच चाहिँ पाइरहेको छ भने त्यहाँ चाहिँ बाई एन्ड होल्डमा प्रायोरिटी राख्दा हुन्छ मजाले है, त्यहाँ चाहिँ बाई एन्ड होल्डमा प्रायोरिटी राख्दा हुन्छ। विकली बेसिस हेरेर हामीले कति अरे 15%, 12.82% अहिलेसम्म हिट भइरहेको अवस्था छ होइन, 12.82%, 942 middle range 942। Pull back आइरहेको छ। अहिले भर्खरै हामीले एउटा उयो हेरिरहेको थियौँ, खोइ यो क्लोज, यो पनि क्लोज, खोइ सिजिएच हाइड होइन, पुल ब्याक है, त्यसलाई चाहिँ हेर्नु होला। पुल ब्याक 1100कै पोइन्टमा हो, कुन पोइन्ट चाहिँ मैले ठ्याक्क टोक्ने काम त गरेन होइन, तर यो चाहिँ हाम्रो लागि के नै हो त पुल ब्याक नै हो है, पुल ब्याक नै हो। यतातिर हेर्न सक्नुहुन्छ है, होइन। पर्फेक्ट चाहिँ के दिएको थियो? बुलिस डाइभर्जेन्स सिग्नल दिएको थियो। यो चाहिँ पुल ब्याक हो, लो क्याच गर्ने कोसिस हो, छ भने चाहिँ बुलिस नै हो। बियर बटम लगाइसकेकै हो है, बियर बटम चाहिँ लगाइसकेकै हो, त्यसलाई चाहिँ गर्नु होला। Focus buy and hold strategy, no any sell suggestion at this correction है। आउँदा दिनमा चाहिँ करेक्सनमा चाहिँ के जाँदैन, सिजिएचमा चाहिँ सेल कल जाँदैन, बाई एन्ड होल्डलाई चाहिँ प्रायोरिटीमा राख्दा हुन्छ। अरू हेरौँ है त, डम्पिङ भइरहेछ होइन, मान्छेहरूलाई चाहिँ ओ अब त बढ्यो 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 उड्यो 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 भन्ने, अनि उडेपछि मान्छेहरू किन्ने एकदमै तयार भएर बसिरहेको हुन्छ, त्यस पछाडि चाहिँ डम्प गरिदिने त्यो चलिरहेको छ। ट्रेन्ड चाहिँ के नै हो त हामीहरूको ओभरअल बुलिस ट्रेन्ड नै हो है, बुलिस ट्रेन्ड नै हो, त्यसलाई चाहिँ प्रायोरिटी दिँदा हुन्छ। लकिनका कुराहरूको डर रहँदैन। सप्लाईको चाहिँ यो रिजनमा म्याचिङका कुराहरू चाहिँ धेरै देखिन सक्छ है, किनकि डम्प गरिसकेको छ, लोयर लो एकदमै लोयर लेभलमा ल्याइसकेको छ नि त स्टक। सो म्याचिङका कुराहरू चाहिँ यसमा धेरै देखिन सक्छ। नर्मल नै हो, म्याचिङ हुनु भनेको चाहिँ नर्मल नै भयो है। अरू हेरौँ त, होटेल सकियो। अर्को थियो हाम्रो hydro power sector, hydro power index अहिले कति छ यो? 3419 होइन, पहिलाकै हाइले चाहिँ टेस्ट गरिसकेको अवस्था छ भन्थ्यौँ होइन। Either go for profit booking, तर यहाँ चाहिँ माइनर करेक्सन आउँछ भनेर 2 हप्ता अगाडिको चाहिँ भिडियोमा पनि भनिसकेको थियौँ होइन। 2 week below swing trader profit बुकलाई priority दिँदा हुन्छ र इन्भेस्टर चाहिँ रातो क्यान्डल कुर्नुहोस् भनिन्थ्यो, जुन चाहिँ अहिले देखिरहेको छ। मन्थली बेसिसको यसको पनि क्लोजिङ कस्तो छ, रेन्जभित्र आउन बाँकी नै छ, आउने उमा चाहिँ देखिन्छ है, यो आउने महिनामा चाहिँ यसलाई रेन्जभित्र देख्न सकिन्छ। मेरो लागि चाहिँ स्ट्रङ पोइन्ट भनेको 3200 रहन्छ यसमा है, 3200 important for me है। हाइड्रो पावर सेक्टर 200 पोइन्ट तल पाइन्छ भने चाहिँ के गर्नु बसिन्छ त, सेफ जोन छ, लगानी चाहिँ गर्न सकिन्छ है मजाले। र हाइड्रो पावर सेक्टरमा चाहिँ हामीले पहिले यहीँ हुँदाखेरि पनि इन्डिकेसन दिइसकेको थियौँ होइन, यो रिजनमा करेक्सन आउँदाखेरि यो लेभलसम्मको चाहिँ मिनिमम पनि जान्छ। अब चाहिँ रिजेक्सन खाँदै बस्छ कि होइन। बोलिन्जर ब्यान्डको चाहिँ के छ त, मिडल ब्यान्ड ब्रेकडाउन, यो पनि के छ, बियरिस नै छ। अब यो इएमएहरूले चाहिँ के दिन्छ त, प्राइसलाई रिजेक्सन दिँदै आइरहेको हुन्छ, रिजेक्सन दिँदै आइरहेको हुन्छ, दिँदै आइरहेको हुन्छ, दिँदै आइरहेको हुन्छ। त्यो कुराहरू हेरौँ। यो माइनर पुल ब्याक दियो भने पनि हाम्रो लागि चाहिँ के रहन्छ, त्यो सेल अपर्च्युनिटी रहन्छ कि है। माइनर पुल ब्याक चाहिँ हामीलाई दिन्छ भने के रहन्छ त, त्यो सेल अपर्च्युनिटी रहन्छ। अब डाइरेक्ट चाहिँ करेक्सन, डिप करेक्सन डाइरेक्ट दिन्छ भने के हुन्छ त, त्यो हाम्रो लागि बाई अपर्च्युनिटी रहन्छ। बुझ्नुभयो बुझ्नु भएन? यदि यहीँबाट चाहिँ बजारले रिभर्स ब्याक भएर चाहिँ माथि दिन्छ भने कसैले बेच्न छुटेको थियो भने त त्यो बेच्नको लागि अपर्च्युनिटी रहन्छ, स्विङ ट्रेडर कोही बेच्न छुटेको थियो भने। र बजार चाहिँ यहीँबाट अझै पनि करेक्सन, अझै पनि डिप करेक्सन लिने कुराहरू हुन्छ भने चाहिँ त्यो हामीलाई के रहन्छ त, बाईको लागि चाहिँ अपर्च्युनिटी रहन्छ। आउँदा दिनमा चाहिँ त्यो प्रायोरिटी दिँदा हुन्छ। ओभरअल हाइड्रो पावर सब इन्डेक्सको लागि चाहिँ कति हो, 3 अर्ब उयो हो, 30% स्ट्राटेजी होइन। यहाँ पनि के नै छ त, 30%कै हाराहारीको चाहिँ कारोबार उयोहरू अझै पनि चलायमान नै छ। होस्, 1 अर्बभन्दा चाहिँ कम आउन थालोस्, त्यस पछाडि हेरौँला। 1 अर्बभन्दा चाहिँ कम आउन थालोस्, त्यस पछाडि चाहिँ हेरौँला है त। मन्थली बेसिस 80भन्दा पनि तल, 80 बिलो, त्यस पछाडि चाहिँ हेर्नुपर्छ। ठिकै छ, अहिलेको लागि चाहिँ त्यति नै छ है। अब यहाँ चाहिँ के जाँदैन, स्विङ ट्रेडरलाई चाहिँ नाफा बुक गर्नु भन्ने कुराहरू जाँदैन। इन्भेस्टरको लागि चाहिँ रेडी टु एड होइन, रेडी टु एड, आफ्नै स्टकमा चाहिँ के गर्नु बसिन्छ, एड गर्नु बसिन्छ। मन्थली बेसिसको पनि त्यही नै छ है, आउट अफ रेन्ज, रेन्जभन्दा चाहिँ बाहिर थियो, माइनर करेक्सन चाहिँ लिइरहेको छ, पहिलाको हाईबाट रिजेक्सन खाएको अवस्था छ। तर यति भन्दै गर्दाखेरि पनि मेजर ट्रेन्ड चाहिँ बुलिस नै हो है भन्ने कुरा चाहिँ माइन्डबाट निकाल्नु भएन है। मेजर ट्रेन्ड के नै हो, बुलिस नै हो, करेक्सन के नै हो, इन्भेस्टरको लागि बाई नै अपर्च्युनिटी हो, that's all. Hydro power sector पछि हाम्रो लाइफ इन्सुरेन्स आफ्टर ब्याङ्किङ, ब्याङ्किङभन्दा पछाडि चाहिँ कम्पेयर गरेर हेर्ने हो भने हामीहरूको सबैभन्दा कम मात्रामा बढेको सब इन्डेक्स भनेको के हो त, लाइफ इन्सुरेन्स, सेफेस्ट है। सबैभन्दा अरूसित चाहिँ कम्पेयर गरेर हेर्नुहुन्छ भने सबैभन्दा सेफेस्ट सब इन्डेक्स कुन हो त, लाइफ इन्सुरेन्स सेक्टर हो है। सबैभन्दा सेफेस्ट सब इन्डेक्स अझै पनि लाइफ इन्सुरेन्स नै हो। र यो करेक्सन चाहिँ हाम्रो लागि के नै रहन्छ त, बाई नै अपर्च्युनिटी रहन्छ। जहाँ कि आफैले हेर्नु न, यहाँ विकली बेसिसमा चाहिँ नेप्सेले के गरेको छ, यो क्यान्डलको ओपनिङभन्दा पनि तल क्लोज बसेको छ कि छैन। नेप्से यहाँ हेर्नु है, नेप्से इन्डेक्स अघिल्लो 2 हप्ताको क्लोजिङभन्दा तल आएको छ। नेप्से इन्डेक्स यसरी झर्दाखेरि पनि त्यो सब इन्डेक्स के छैन त, त्योभन्दा तल आएर चाहिँ क्लोजिङ बसेको छैन, सप्लाई छैन कि मेन कुरो है। त्यसमा चाहिँ के छैन, सप्लाई छैन। सप्लाई भएर मान्छेले डराएर फालेको भए त त्यो पनि त झनै तल झर्नुपर्ने हो नि। सब इन्डेक्स यसरी झर्दै गर्दाखेरि त त्योभन्दा पनि झनै तल झर्नुपर्ने थियो। त्यो तरिकाको चाहिँ यसमा छैन है, यसमा छैन। सो यसलाई चाहिँ प्रायोरिटीमा राख्दै गर्दा हुन्छ है म त त्यही सुझाव दिन्छु है। अझै पनि focus buy and hold strategy, जति सकिन्छ थप लगानी गर्नै बस्ने। अरूले पम्पिङ गरेर उडाएका कम्पनीहरूमा चाहिँ जाने होइन कि, बरु डम्पै यही इन्डेक्समा बरु डम्प गरौँ, यही इन्डेक्समा बरु डम्प गरौँ, लगानी चाहिँ केमै गर्ने, यही नै गर्ने हो। न कि स्मार्ट मनीहरू चाहिँ नाफामा भइसकेको उयोहरू उनीहरूले त अझै पनि माथि लैजान्छ अरे अरेका कुराहरू सुनेर चाहिँ उनीहरूको पछि भाग्ने काम चाहिँ गर्नु भएन है, त्यो कुराहरू हो। सो प्राइस मेकर बन्ने कि प्राइस टेकर बन्ने, choice is yours. Price टेकरले चाहिँ अरू नै उनीहरूको सुझावको पछि पछि फ्लो लिन्छ भने प्राइस मेकर चाहिँ हुने कोसिस गर्नुहुन्छ भने कम मात्रामा बढेको उयोहरूलाई के दिन्छ त, प्रायोरिटीमा राखिरहेको हुन्छ। हाम्रो एउटा चाहिँ नलेज के छ भने फलो the trend भन्छ भने हामीले फलो the trend, तर ट्रेड गर्न आउनेले हो क्या त्यो गर्ने चाहिँ।
होइन। ट्रेड आफ्नो सेल्फ डिसिजन चाहिँ जसले गर्न सकिरहेको हुन्छ उनीहरूले चाहिँ त्यो ट्रेन्डलाई चाहिँ फलो गरेर कारोबार गर्न सकिरहेको अवस्था हुन्छ भने मात्रै त्यसलाई त्यो अनुसारको चाहिँ कारोबार गर्नुपर्छ भन्छु म चाहिँ। तर त्यो टाइपको छैन भने चाहिँ कुन चाहिँ सबभन्दा सेफ छ त भनेर खोजी खोजी त्यसरी लगानी गर्नेले जित्छ है। मैले चाहिँ त्यसरी देख्छु, कुन चाहिँ सबभन्दा सेफ छ त होइन, कुन चाहिँ कम मात्रामा बढिरहेको छ त, त्यसरी चाहिँ खोजी खोजी चाहिँ जसले लगानी गर्न जाने उसले चाहिँ रिटर्न खान्छ भन्छु म चाहिँ। मेरो चाहिँ स्ट्राटेजी र सेटअप चाहिँ त्यसरी जान्छ। यत्रो दिनसम्म यहाँ पुल ब्याकहरू दिइरहेको छ, यत्रो अपर्च्युनिटी ग्र्याब गर्ने दिइरहेको छ, यहीँबाट रिभर्स ब्याक पनि हुनसक्थ्यो। त्यो 6 महिना जति यहीँ पनि लुप गरिसकेको छ, तर टाइम किल गरेको छ। तर यसको लो त ब्रेक भएन नि, हो र? यसको लो ब्रेक भयो र? होइन। यही नै हो बुलिस कन्फर्मेसन क्यान्डल के नै हो, 2023 को अप्रिल मे जुन नै बुलिस कन्फर्म गरिसकेको थियो कि लाइफ इन्सुरेन्स सेक्टरले त्यति बेलै कन्फर्म दिइसकेको थियो। अहिले पनि टेस्ट गरिरहेको छ, अझै पनि कम मात्रै बढ्छ कि जस्तो गर्ने रहेछ, तर पनि के नै गरिन्छ, करेक्सनमा चाहिँ बाई नै गरिन्छ। मेन कुरो चाहिँ मेन्टालिटी चाहिँ त्यसरी बोकेर बस्नु। कति वेरले चाहिँ हामीहरूको हाईलाई चाहिँ टेस्ट गरिसकेको अवस्था छ होइन, यो हाईलाई टेस्ट गरिसकेको छ, तर यत्रो इन्डेक्स भएर पनि त्यो रिजनलाई टेस्ट गरिरहेको अवस्था देखिँदैन भने त्यो हामीलाई के नै रहन्छ, एकदम स्ट्रङ बाई अपर्च्युनिटी। दुईवटा सब इन्डेक्स चाहिँ मेजर प्रायोरिटी कुन कुन पऱ्यो, ब्याङ्किङ, ब्याङ्किङ पछि कुन पऱ्यो, ब्याङ्किङ पछि चाहिँ हामीहरूको लाइफ इन्सुरेन्स एन्ड then त्यस पछाडि डेभलपमेन्ट ब्याङ्क एन्ड then त्यस पछाडि फाइनेन्स एन्ड then त्यस पछाडि बल्ल होटेलको पालो आउँछ होइन। अर्डर मिलाउन सक्नुपर्छ है, अर्डर मिलाउन सक्नुपर्छ। हाइड्रो भयो, लाइफ इन्सुरेन्स भयो, म्यानुफ्याक्चरिङ पनि हेरौँ है त एकचोटि। Manufacturing index, manufacturing 3 month basis त एकदमै पोजिटिभ छ, GRG pattern with supportive volume होइन। आर बनाउँदाखेरि हामीहरूको इनसाइड बार बनिरहेको छ, ट्रेन्ड त हामीहरूको बुलिस नै हो। इनसाइड बार बेला बेला करेक्सन आयो, 3 महिनासम्म चाहिँ बजार झऱ्यो भनेर आत्तिनुपर्ने अवस्था पनि छैन, कारोबार डाउन नै थियो। अहिले फेरि ब्रेकआउट दियो, अल टाइम हाई चाहिँ टेस्ट गरेकै थियो, अल टाइम हाई होइन, अल टाइम हाई चाहिँ टेस्ट गरिरहेको अवस्था थियो। सेम लाइक this होइन, यहीँ नै हेर्न सक्नुहुन्छ, अल टाइम हाई लगाएको अवस्था थियो, पुल ब्याक आइरहेको थियो, जनवरीकै बेला रहेछ, ओके होइन, जनवरीकै बेला रहेछ। सो यो पनि हामीलाई के रहन्छ त, एकदम स्ट्रङ बाई नै अपर्च्युनिटी रहन्छ, जहाँ कि पहिलाको हाईभन्दा तल्लो प्राइसमा अझै पनि के छ, इन्डेक्स बसिरहेको छ है। पहिलाको हाईभन्दा चाहिँ तल इन्डेक्स जबसम्म पाएर बसिरहेको हुन्छ तबसम्म चाहिँ focus buy and hold strategy. Pattern हेर्नुहुन्छ भने हाम्रो कुन छ, राइजिङ वेज नै छ है, अझै नि प्याटर्न चाहिँ हाम्रो केसमा पनि के नै छ त, राइजिङ वेज नै छ होइन। राइजिङ वेज प्याटर्न यसमा अझै पनि के छ त, भ्यालिड नै छ है, अझै पनि भ्यालिड नै छ। यसलाई चाहिँ हेर्नु होला। र यता हिस्ट्रीसित चाहिँ कम्पेयर गर्नुहुन्छ भने हामी यहीँ नाचिरहेको छ कि हामी यतै कतै नाचिरहेको अवस्था छ है। एकदमै स्ट्रङ ट्रेन्डमा चाहिँ हुन त पोलिटिकल चेन्जेस, कुलमान घिसिङ र केपी ओलीका चाहिँ कुराहरूले गर्दाखेरि पनि यतातिर चाहिँ केही असर परिरहेको, इन्डस्ट्रीतिर चाहिँ अलिकति केही असर परिरहेको अवस्था पनि छ होइन। त्यसलाई पनि नकार्नु त हुँदैन, हो कि होइन, त्यसलाई पनि नकार्नु हुँदैन। तर त्यो कुरा चाहिँ मिल्यो भने कसैले छेक्दैन है, त्यो उसलाई चाहिँ कसैले छेक्न सक्दैन। त्यसलाई टाइम अलिकति स्ट्रङ स्ट्रङ मात्रै कम्पनीहरू बढिरहेको छ नि त, युएनएल बढ्यो, बिएनएल बढ्यो, हो कि होइन। लास्ट टाइम युनिलिभर बढेको थियो, बिएनएल बढ्यो। र अहिलेको स्विङमा चाहिँ शिवम होइन, यहीँदेखिबाट हो शिवम त अलिकति चलायमान हुन थालेको। 18 फेब्रुअरीकै बेलामा पनि शिवमले लिड गरिरहेको अवस्था थियो। त्यस पछाडि पनि शिवम अहिलेकैचोटि चाहिँ 700-800 पोइन्ट होइन, 500देखिबाट डाइरेक्ट 700-800 पोइन्टसम्मको चाहिँ स्विङ लिएको अवस्था थियो। तर सोना र जिसिआईले चाहिँ अहिलेसम्म दिन सकिरहेको अवस्था छैन। भनेपछि सोना र जिसिआईले चाहिँ अझै पनि के गर्न सक्नुहुन्छ त, वाच लिस्टमा चाहिँ राख्दै गर्न सक्नुहुन्छ है। र करेक्सनमा चाहिँ बाईको लागि हो कि भनेर चाहिँ यसो सोच विचार मिलाउन सक्नुहुन्छ है। मैले चाहिँ ओहो बाईको लागि हो, यही किनिहाल्नुहोस्, मैले त किनेको छु भन्ने टाइपको चाहिँ त्यो उ गर्ने काम एकदमै ओभर कन्फिडेन्ट दिने काम चाहिँ गर्दैन, जस्ट पोसिबल त्यो चाहिँ रहन सक्छ है, त्यति चाहिँ विचार गर्नु होला। म्यानुफ्याक्चरिङ चाहिँ त्यति नै रह्यो। माइक्रो फाइनेन्स पनि अहिले हाई टेस्ट गरेको छैन, यो पनि सेफ नै छ। आफ्टर कुनभन्दा पछाडि पर्छ होला यो, डेभलपमेन्ट ब्याङ्कको लेभलमै छ है। यो पनि डेभलपमेन्ट ब्याङ्क र माइक्रो फाइनेन्स सेक्टर एउटै लेभलमा छन्, एउटै लेभलमा छन् है, development bank and micro finance. र माइक्रो फाइनेन्समा चाहिँ मैले इन्भेस्टमेन्टलाई बढी प्रायोरिटी दिन्छु। डेभलपमेन्ट ब्याङ्कमा चाहिँ स्विङ ट्रेड पनि गरिन्छ कहिलेकाहीँ, तर मैले माइक्रो फाइनेन्समा स्विङ ट्रेड आजसम्म गरेको छैन होइन। इन्भेस्टमेन्ट इन्भेस्टमेन्ट इन्भेस्टमेन्ट, अब फेरि करेक्सन आइरहेको हुन्छ। अब आउने 2 हप्ता चाहिँ फेरि पनि तल किन्न अपर्च्युनिटी दिन्छ दिन्छ जस्तो क्यान्डल फर्मेसन गऱ्यो होइन, गर्यो गरेन, रिभर्सल बनाउनु खोजिरहेको थियो, सप्लाई फेस गरिरहेको थियो, फेस गरिरहेको थियो, लो ब्रेक भइदियो। त्यो विकको के भइदियो, लो ब्रेक भइदियो होइन, पर्फेक्ट रिभर्सल। त्यसलाई चाहिँ भोल्युमले त साथ दिएको छैन। विकली बेसिसहरू हेर्ने हो भने प्राइस डाउन छ, ओके, भोल्युमले चाहिँ विकलीमा साथ दिइरहेको छ भनेपछि हामीले चाहिँ मजाले तलै किन्न पाइन्छ यसलाई चाहिँ तलै किन्न पाइन्छ। I think जहाँसम्म 48 चाहिँ इम्पोर्टेन्ट छ मेरो लागि, बिलो 5000 हो नि, त्यही हिसाबले बुझ्यो भने अझ सजिलो। बिलो 5000 48को राउन्ड चाहिँ 200को पोइन्ट चाहिँ मेरो लागि माइक्रो फाइनेन्समा मैले चाहिँ इम्पोर्टेन्ट देख्छु है। 5000 र 4800को जोन, 5000 4800 माइक्रो फाइनेन्स सेक्टर।
त्यसमा चाहिँ कसरी रियाक्ट गर्छ त्यो हेरौँ। डिमान्ड जोन चाहिँ डिमान्ड जोन नै हो, 5000 भन्दा तल चाहिँ सप्लाई कम हुन्छ है माइक्रो फाइनेन्समा चाहिँ, त्यसलाई चाहिँ हेर्नु होला। र अरूसित कम्पेयर गऱ्यो भने पनि यसले चाहिँ पहिलाको हाईलाई ब्रेक गरेको छैन, टेस्ट पनि गरेको छैन। सो एउटा चाहिँ स्विङ पोसिबल अझै पनि रहिरहेको छ, सेफ छ, सेफ छ है इन्भेस्टरको लागि यो पनि सेफ नै छ। प्रायोरिटीको हिसाबले कुन कुन कहाँ कहाँ पुग्यो, ब्याङ्किङ सबैभन्दा लोमा पुगेको छ, फाइनेन्स होटेलभन्दा तल्लो लेभलमा पुगेको छ, टपमा चाहिँ होटेल छ, होटेल तल फाइनेन्स छ, फाइनेन्सभन्दा तल चाहिँ हाइड्रो छ, हाइड्रोभन्दा तल चाहिँ म्यानुफ्याक्चरिङ छ, म्यानुफ्याक्चरिङभन्दा तल चाहिँ डेभलपमेन्ट ब्याङ्क र माइक्रो फाइनेन्स छ, डेभलपमेन्ट ब्याङ्क र माइक्रो फाइनेन्स, र त्योभन्दा पनि तल चाहिँ लाइफ इन्सुरेन्स छ। सबैभन्दा चिपेस्ट कुन हो? ब्याङ्क नै हो, सबैभन्दा चिपेस्ट चाहिँ ब्याङ्क नै हो है। आफ्टर that हामीहरू जाउँ नन लाइफ। नन लाइफ सेक्टरमा पनि विकली क्लोजिङहरू हेर्नु छ भने नन लाइफ कहाँ छ खोइ? नन लाइफ सेक्टर 2 हप्ता अगाडिको चाहिँ लोलाई ब्रेक गरेको अवस्था छ, भोल्युम के नै छ, डाउन नै छ। र मेरो लागि चाहिँ नन लाइफ सेक्टरको इम्पोर्टेन्ट पोइन्ट नजिकै छ, 12,800 नै हो, 12,800 नै हो है। त्यो रिजन हुन्छ तल यसमा पनि सेलको लागि चाहिँ त्यति नगर्दा हुन्छ। Focus buy and hold strategy only, 1200 focus buy and hold strategy only है। 1200 भन्दा चाहिँ तल यदि नन लाइफ पाउँछ भने चाहिँ त्यहाँ गएर सेल गरिँदैन। 1450 1500को हाराहारी जाँदाखेरि त थियो नि त। सेम लाइक हजुरले उसितै कम्पेयर गर्नु, अहिले भर्खरै हामीले माइक्रो फाइनेन्ससित कम्पेयर गऱ्यौँ, डेभलपमेन्ट ब्याङ्कसित कम्पेयर गऱ्यौँ, यो पनि त्यसैको रेन्जिङमा पर्छ भने एउटै लेभलमा छ है। यो पनि नन लाइफ पनि त्यही लेभलमा छ, डेभलपमेन्ट ब्याङ्क पनि त्यही लेभलमा छ र माइक्रो फाइनेन्स पनि त्यही लेभलमा छ। यो तिनवटै इन्डेक्स चाहिँ एउटै जोनमा बसिरहेको अवस्था छ है। Focus buy and hold strategy only, no any sell suggestion for mainly चाहिँ लङ रनको लागि चाहिँ यो चाहिँ अझै पनि अपर्च्युनिटी हो भनेर बुझ्नु पऱ्यो कि लङ रन टाइम फ्रेम प्लानहरू हुनु चाहिँ पहिलाको बुलभन्दा तल जतिवटा पनि करेक्सनहरू देखिरहेको हुन्छ त्यो चाहिँ add second account strategy, third account strategy होइन, त्यसरी चाहिँ युज गरेर कारोबार गर्न सक्नुहुन्छ। तर आफू सकेसम्म चाहिँ आफूले किनेको मूल्यभन्दा हायर प्राइसमा गएर चाहिँ त्यही अकाउन्टमा कारोबार नगर्नु भन्छु म चाहिँ होइन। अर्को अकाउन्ट युज गर्नु, अझै अर्को अकाउन्ट खोल्नु होइन, त्यसरी चाहिँ कारोबार गऱ्यो भने चाहिँ अझ सेफ हुन्छ। तर यति चाहिँ बुझ्नुहोस्, बेसमा बसेको जति प्रतिशत जति लगानी गरेर राख्नुभएको छ त्यसको चाहिँ 50-25को हिसाबले चाहिँ जानुपर्छ। जति हायर प्राइस उति कम लगानी फर इन्भेस्टमेन्ट होइन, जति हायर प्राइस उति कम लगानी। र ट्रेडिङको लागि हो भने त जति कारोबार रकम बढ्दै गयो उति नै धेरै ट्रेडिङ गर्ने हो कि उति नै धेरै सर्ट टर्मकै लागि चाहिँ ट्रेड गर्दै गर्दा हुन्छ। जस अल टाइम हाई चाहिँ चल्न थालेपछि बल्ल धेरै जसो चाहिँ ट्रेडिङ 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 भनेर हुन्छ कि त्यति बेला होइन। अहिले त इन्भेस्टमेन्ट नै प्रायोरिटी दिने, इन्भेस्टमेन्ट नै भनेर हुन्छ नि त म्याक्सिमम्। त्यो छ अहिलेको अवस्था। अदर्स नन लाइफको पनि त्यति नै भयो। अदर्स हेर्नुहुन्छ भने यसले पनि same like hydro power sector पहिलाको हाईलाई चाहिँ टेस्ट गरेकै छ होइन, पहिलाको हाईलाई टेस्ट गरेकै छ। 3200 हुँदाखेरि चाहिँ अदर्सले टप लगाएको होइन, 2900 हुँदा टप लगाएको। एनटिसीले बजारलाई लिड गरेको थियो, नेपाल टेलिकमले बजारलाई लिड गरेको अवस्था थियो र त्यो हाईलाई चाहिँ अहिलेको स्विङमा मजाले ब्रेक गरेको छ। त्यो लेभलको सप्लाई चाहिँ हामीले अहिले फेस गरिरहेको अवस्था छ भने लास्ट टाइम एचआरएल अनि अदर सब इन्डेक्सले चाहिँ यो हाई ब्रेक गर्यो भनेर चाहिँ हामीले भनिरहेको हुन्थ्यौँ होइन। साइडवेज रेन्जबाट चाहिँ अब बुलिसमा चल्यो, पुल ब्याक पनि दियो, अब त एकदम स्ट्रङली बुलिस जान्छ भन्थ्यौँ भने एनटिसी र एनआरआइसी चाहिँ अहिले बल्ल के दिएको छ। यसको कम्पेयरमा चाहिँ हामीहरू यहाँ छौँ कि बल्ल एनटिसी एनआरआइसीको लागि चाहिँ हामी यहाँ चल्दैछौँ है। अहिले बल्ल यो करेक्सनमा चाहिँ चलिरहेको छ। यो स्विङ चाहिँ अहिले एनटिसी र एनआरआइसीले दिइसकेको अवस्था छैन है। एनटिसी र एनआरआइसीले यत्रो स्विङ चाहिँ के गरिसकेको छैन त, दिइसकेको अवस्था छैन। बल्ल यो पहिलो स्विङ चाहिँ कटेर सेकेन्ड स्विङ चाहिँ हामीले खाँदैछौँ। साइडवेज रेन्जिङ ब्रेकआउट अहिले बल्ल भएको एनटिसी र एनआरआइसीमा होइन। सो यहीँ हेर्नु एकचोटि चाहिँ एउटा देखाएँ होइन, एनटिसी हेरौँ। एनटिसी भन्दा नि एनआरआइसी चाहिँ अझै पर्फेक्ट छ। एनआरआइसी खोइ देखाएन, एनआर ओके let's see एनटिसीतिरै हेरौँ है त। एनटिसी रेक्टेङ्गल यहाँ हेर्न सक्नुहुन्छ है। यही लेभललाई चाहिँ के गर्छ यसले, टेस्ट गर्छ कि अब है, यही लेभललाई चाहिँ टेस्ट गर्छ, त्यहीँबाट रिभर्स आएको हुन्छ, त्यहीँबाट उडेर यसले फेरि पनि पहिलाको 14-15को रिजन चाहिँ टेस्ट गर्न जान्छ है मजाले। त्यो लेभल चाहिँ यसले टेस्ट गर्न जान्छ। जस्ट 15% रिस्क म्यानेजमेन्ट, मिनिमम पनि 15% चाहिँ रिस्क म्यानेज गरेकै हुनुपर्छ, मिनिमम पनि 15% रिस्क म्यानेज गरेको हुनुपर्छ है। त्यसलाई चाहिँ हेर्नु होला। अझै डिपमै किन्न दियो भने त 800 नै दियो भने त घर खेतै ल्याएर हाल्नु भयो त अब त है, 800 नै दिन्छ भने चाहिँ घर खेतै ल्याएर हाल्नु। एनआरआइसी एनटिसी भयो, एनआरआइसी भयो। ट्रेडिङ हामीहरूको नुन र पात कहाँ छ खोइ, नुन र विशाल बजार कम्पनी टी ट्रेडिङ ओके। ट्रेडिङ हामीहरूको 37, यसले पनि टेस्ट गरेको रहन्छ। खोइ साल ट्रेडिङ हेरौँ त एकचोटि।
यसले पनि त्यो लेभल चाहिँ टेस्ट गरेको छैन। एसटिसी कहाँ छ यो 5000 वाला कम्पनी? 7000 पुग्यो, ठ्याक्कै 7000, ठ्याक्कै 7मा चाहिँ पुगेर करेक्सन ल्याएर रहेछ। ल हेर्नु, ठ्याक्कै 7मा पुगेर करेक्सन लिएको छ। र यसको लागि चाहिँ 56 6000 buy and hold priority, 56 6000 buy and hold priority है। 56 6000 एक्ज्याक्टली 58भन्दा तल हो। 56 6000 चाहिँ बाई एन्ड होल्डमा प्रायोरिटी राख्दा हुन्छ। तर मेरो तर्फबाट चाहिँ 5000भन्दा माथि गएर इन्भेस्टमेन्ट कल चाहिँ यसमा पनि जाँदैन है। 5000भन्दा माथि गएर चाहिँ यसमा पनि इन्भेस्टमेन्ट कल छैन। So hold stock tight. Mainly त अझ बिबिसी नै सेफ होला यसमा अझै नि। एसटिसी र बिबिसीमा चाहिँ बिबिसी नै सेफ होला है, बिबिसी नै सेफ होला। यसमा फेरि हामीले लङ रनको लागि के नै गरेको थियो, 3400मै हो है इन्भेस्टमेन्ट गराएको भनेको चाहिँ 3400 र 3600, 3600 होइन पहिलाको चाहिँ टप। योभन्दा तल चाहिँ इन्भेस्टमेन्ट गर्नुहोस्, किन्नुहोस्, राख्नुहोस्, किन्नुहोस्, राख्नुहोस्, किन्नुहोस्, राख्नुहोस्, किन्नुहोस्, राख्नुहोस्। अब त सम्झिने पानी सम्किने, पाइहाल्नु भयो भने चाहिँ एकदम स्ट्रङ अपर्च्युनिटी चाहिँ ग्र्याब गरेर राख्नुहोस्। 36भन्दा चाहिँ तल जबसम्म पाइरहेको छ अपर्च्युनिटी ग्र्याब गर्दा हुन्छ। ट्रेडिङ र नुन पनि त्यति नै भयो। इन्भेस्टमेन्ट सेक्टर हाम्रो निफ्रा सिफ्रा कहाँ छन् यिनीहरू? बुल लिडर हो नि त निफ्रा त। यसले पनि पहिलाको हाई टेस्ट गरेको छ। सपोर्ट रिजन भनेको हामीहरूको कति जान्छ, 100कै होला होइन, 100, 100ै भन्दा हुन्छ, 101 रहेछ, 100ै हो है। हाम्रो लागि चाहिँ डिमान्ड पोइन्ट 100ै हो। बोलिन्जर ब्यान्डले पनि कति भनिरहेको छ, 99.82 भनिरहेको छ। मान्नु पऱ्यो नि, पऱ्यो परेन? इन्डिकेटरले भनिसकेपछि, टेक्निकल हेर्छु भनिसकेपछि हो कि होइन? ओके, अहिलेको लागि चाहिँ माइनर सप्लाई नै हो, बुलिस नै हो, करेक्सनै हो। र यो करेक्सन पनि के नै हो, बाई नै अपर्च्युनिटी हो फर इन्भेस्टमेन्ट है। फेरि इन्भेस्टमेन्टको लागि, स्विङ ट्रेडरको लागि चाहिँ योभन्दा माथि के नै थियो, विक नै थियो ट्रेन्ड। 30 जुलाईमा चाहिँ, 30 जुलाई 31 जुलाई यत्रो स्ट्रङ ट्रेन्डमा चलिरहेको थियो हेर्नु न, होइन 6% यहाँसम्म चाहिँ यस्तो स्ट्रङ ट्रेन्डमा चलिरहेको थियो। जब अगस्त लाग्यो त्यस पछाडि के के भयो भयो, त्यस पछाडि के के भयो भयो, उही डिस्ट्रिब्युट गर्ने, सर्ट टर्म टाइम फ्रेममा चाहिँ नाफा बुक गर्ने भन्ने कुराहरू चलिरहेको छ। तर ट्रेन्ड चाहिँ लङको लागि हेर्नुहुन्छ भने चाहिँ के नै हो, बुलिस नै हो। ओके, यति भन्दै चाहिँ म अहिलेको लागि छुट्टिन्छु। अहिले पनि हामीले यतातिरको चाहिँ डिभाइड गरिसक्यौँ होइन, कुन सब इन्डेक्स कसरी चलिरहेको छ भन्ने विषयमा, कति प्रतिशत कुनमा उ छ भनेर त्यसलाई चाहिँ एकदमै टिपोट गरेर राखिराख्नु होला। जबसम्म चेन्ज हुँदैन तबसम्म चाहिँ त्यो एकदमै काम लाग्ने कुरा हो र त्यसलाई चाहिँ फलो गर्न सक्नुपर्छ है, त्यसलाई चाहिँ फलो गर्न सक्नुपर्छ। यति भन्दै चाहिँ म अहिलेको लागि छुट्टिन्छु। यदि चाहिँ हजुर मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने, मेरो च्यानलमा मात्रै होइन, यदि हजुर चाहिँ सेयर मार्केटमा चाहिँ नयाँ हुनुहुन्छ, मार्केटको चाहिँ मेनली साइकोलोजी के कस्तो चलिरहेको छ, बजारको अवस्था चाहिँ अहिले के कस्तो छ भनेर चाहिँ अपडेट बस्न चाहनुहुन्छ भने च्यानल चाहिँ सब्सक्राइब गर्न नछुटाउनु होला है त। Subscribe and click at bell button all है। मैले चाहिँ जुन पनि भिडियोहरू चाहिँ अपलोड गरेर आउँछु यो चाहिँ अलमा गएर हजुरहरूले क्लिक गर्नुभयो भने इच एन्ड एभ्री होइन, मैले भिडियो चाहिँ अपलोड गर्ने बित्तिकै हजुरलाई चाहिँ नोटिफिकेसन आइरहेको हुन्छ। नोटिफिकेसन अलमा लगाउनु पऱ्यो, you will get notification है त, you will get notification यदि भिडियो कुनै पनि भिडियोहरू चाहिँ अपलोड भयो भने। सो सब्सक्राइब चाहिँ गर्दै गर्नुहोला। हामीहरूको पुरानो पुरानो भिडियोहरू हेर्दाखेरि पनि ओहो यत्रोसम्म भएको थियो है भन्ने हुन्छ कि होइन। 2 विक अगो यहाँ आइसकेपछि 500मा किन्ने, 1000मा लगेर फाल्ने। र यदि योभन्दा नि अझै एकदमै टाइम टु टाइम हजुरहरूले चाहिँ अपडेट राख्नुपर्ने चाहिँ अवस्था यदि त्यो त्यत्तिको चाहिँ अलिकति सहज भइदिए होइन, एकदमै इन्ट्राडे बेसिसमा पनि के के गरौँ कसो गरौँ डिसिजन लिन चाहिँ अलिकति सहज वातावरण क्रिएट गरिदियो भन्ने टाइपको चाहिँ उयोहरू लिनुहुन्छ भने यहाँ चाहिँ मैले हजुरले कहाँ गएर हेर्न सक्नुहुन्छ, यसमा चाहिँ क्लिक गर्नु होला एकचोटि। यहाँ चाहिँ क्लिक गर्नु, यसमा चाहिँ मैले हजुरलाई लिङ्क प्रोभाइड गरेको छु फेसबुकको क्लब हाउसको चाहिँ लिङ्कहरू त्यसमा छ। क्लब हाउसमा त म अहिले त्यति धेरै एक्टिभ पनि छैन होइन, सो फेसबुकको लिङ्क चाहिँ मैले त्यसमै प्रोभाइड गरेको छु, त्यसमा चाहिँ जोडिन सक्नुहुन्छ है, त्यसमा चाहिँ जोडिन सक्नुहुन्छ। मेरो चाहिँ फेसबुकको लिङ्क यही नै हो है त। Okay, good night, sweet dreams to you all. That's all for overall NEPSE and sub index updates. र स्टकहरूको विषयमा चाहिँ पेड मेम्बरसिप लिएर सल्लाह सुझाव चाहिँ लिन सक्नुहुन्छ है। होल्डिङ स्टकहरूको विषयमा चाहिँ मेरो चाहिँ accuracy 85%, no is 100% accurate, 100% चाहिँ कोही पनि हुँदैन। मेरो चाहिँ लगभग 85%सम्मको एकुरेसी चाहिँ छ है, 85%। मेरो अहिले 100मा 100 आइरहेको थियो, त्यही भएर चाहिँ सिमेन्टीमा अलिअलि यसो ए कति चाहिँ 100 100 हुनु भनेर चाहिँ 15% यसो डाउन गराइदिएको नि त।
85%को छ है। जोडिन चाहनुहुन्छ भने चाहिँ मेसेज गर्नु होला त्यसमै। Good night, sweet dreams to all, good night, good night. हामीले यहाँ यसै यति बेला चाहिँ कन्फर्म गरेका थियौँ कि 2023को चाहिँ जुन जुलाईको बेला बजार चाहिँ बुलिसमा छ भनेर। ल हेर्ने, गुड नाइट। जुलाई 3 2023को चाहिँ पोस्ट हो कि यो। Good night, sweet dreams to all, good night.